नमस्ते guys, welcome back to our YouTube channel Central Education Hub। र आज यस भिडियोमा हामी प्रेसर पढ्न गएका छौँ। पहिला सुरु त प्रेसरलाई हामी क्लास 12मा के भनेर पढ्छौँ भने फ्लुइड मेकानिक्स भनेर है। क्लास 12मा हामी यसलाई फ्लुइड मेकानिक्स भनेर पढ्ने गर्छौँ है, होइन। अनि फ्लुइड मेकानिक्स पनि दुईवटा पार्टमा छुट्याएको हुन्छ, एउटा फ्लुइड स्ट्याटिस्टिक्स र एउटा फ्लुइड डाइनामिक्स भनेर है। फ्लुइड स्ट्याटिस्टिक्सलाई हामी हाइड्रोस्ट्याटिस्टिक्स भनेर पनि भन्ने गर्छौँ। अनि फ्लुइडमा तपाईँको दुईवटा पर्छ, एउटा लिक्विड अर्को ग्यास है, दुवै पढ्न जान्छ है। ल, र आज हामी पार्ट वानमा के के पढ्न गइरहेको छौँ त? पहिला सुरु त हामी पार्ट वानमा प्रेसरका फर्मुला र युनिट्सका बारेमा कुरा गर्छौँ। त्यो पछि हामी एटमोस्फेरिक प्रेसर र मर्करी ब्यारोमिटरका बारेमा कुरा गर्छौँ। त्यसपछि हामी लिक्विड प्रेसरमा जान्छौँ र तपाईँले पढ्नुभएको पास्कल्स ल, आर्किमिडिज प्रिन्सिपल र अरू थुप्रै कुराहरूको बारेमा कुरा गर्नेछौँ। ल, पार्ट टूमा हामी यसका फर्मुला रिभिजन गर्छौँ। त्योपछि एमसिक्युजहरू कस्तो कस्तो खाले इन्ट्रान्समा सोध्छ होइन, त्यसलाई हामी सल्भ गर्नेछौँ, डिल गर्नेछौँ। ल, अब जाउँ पार्ट वानमा। अब पार्ट वानमा हेर्नुहोस्, तपाईँले हेर्नुहोस् अहिलेसम्म के पढ्नु भएको छ त? Fluid statistics. So हामी मेनली त्यसैमै फोकस गर्नेछौँ। फ्लुइड मेकानिक्स तपाईँले 12मा गएर पढ्नुहुन्छ होला होइन। फ्लुइड डाइनामिक्स लेख्नुपर्ने, फ्लुइड डाइनामिक्स तपाईँले 12मा, फ्लुइड स्ट्याटिस्टिक्स चाहिँ हामी मेनली तपाईँको टेनको कोर्समा मेनली फ्लुइड स्ट्याटिस्टिक्सकै छ। फ्लुइड स्ट्याटिस्टिक्समा पनि लिक्विडको छ, के त वाटरको धेरै जसो छ होइन। अब फ्लुइडमा के के पर्छ त? मान्छेहरू छुट्टिन्छन् कि फ्लुइड र लिक्विडको बिचमा एउटै ठान्छन्, तर फ्लुइड र लिक्विडमा धेरै डिफ्रेन्स छ। फ्लुइड भनेको लिक्विड र ग्यास दुवैलाई हामी फ्लुइड भन्न सक्छौँ, अनि लिक्विड भनेको त लिक्विड भइहाल्यो होइन। सो अब त्यति बुझिसकेपछि अब हेर्नु स्ट्याटिस्टिक्स भनेको के हो त? हामी अहिलेसम्म टेनमा कस्तो पढ्दैछौँ त? हामी अहिलेसम्म टेनमा है रेस्टमा पढ्दैछौँ, के त जब फ्लुइड रेस्टमा छ त्यसको प्रपर्टिजहरू, त्यसको लहरू पढ्दैछौँ। पछि तिमीहरू जब 12 क्लासमा जान्छौ होइन, अब यो 12 क्लासमै होला सायद होइन, हामीले पढ्ने बेला चाहिँ 12 क्लासमै थियो है। सो फ्लुइड डाइनामिक्स चाहिँ तपाईँ जब रेस्टमा हुँदैन नि, फ्लुइड जब रेस्टमा हुँदैन त्यस्तो के के खाले तपाईँको लहरू भन्छ त, बर्नौलिज प्रिन्सिपल, त्यस्तो त्यस्तो खाले पढ्नुपर्ने हुन्छ है। ल, अब हामी जाउँ पहिला सुरु त प्रेसर भनेको के हो? प्रेसर भनेको के हो भने तपाईँको हेर्नुहोस् यस्तो एउटा पर्पेन्डिकुलर फोर्स सपोज एउटा सर्फेस एरियामा एक्ट गर्दैछ भने त्यसलाई हामी के भन्छौँ त? प्रेसर भन्छौँ। Force acting perpendicular on per unit surface area is called pressure। अब हेर्नुहोस् तपाईँको यो फोर्स के लागिरहेछ त? पर्पेन्डिकुलर होइन। अब यो प्रेसर कुन एरियामा लागिरहेछ? यति एरियामा। यो कन्ट्याक्ट, यो फोर्स जति कन्ट्याक्टमा आइरहेछ नि, जुन एरिया चाहिँ कन्ट्याक्ट आइरहेछ नि, त्यो एरिया चाहिँ लिने हो कि एक्चुअलमा है। The pressure equals to force by contact area, र तपाईँहरूले के भन्नुहुन्छ त? सर्फेस एरिया है। जुन एरियामा कन्ट्याक्टमा आइरहेछ नि, त्यही भएर मैले कन्ट्याक्ट एरिया लेखेको छु। हेर्नुहोस् जुन एरिया कन्ट्याक्ट आइरहेको छ, जस्तै यो प्रेसर मैले लगाएँ होइन, यो कता लाग्छ त? जुन एरिया कन्ट्याक्टमा आइरहेछ कि छैन, यो फोर्स कन्ट्याक्टमा आइरहेछ, त्यसलाई चाहिँ त्यो एरिया चाहिँ लिने गर्छौँ। अनि तपाईँलाई थाहा छ यो फर्मुलाबाट के थाहा भयो त? Pressure is directly proportional to force, inversely proportional to area होइन। हेर्नुहोस् तपाईँको एउटा ध्यान दिनुपर्ने कुरा के हो भने प्रेसर त एरियामा डिपेन्ड गर्छ है, नर्मल प्रेसर हामी कुरा गर्छौँ, तर जुन तपाईँको लिक्विड प्रेसर हुन्छ नि त्यो बेस एरियामा डिपेन्ड गर्दैन, त्यो कुरा पछि आउँछ है। ल, त्यो कुरा पछि आउँछ। अब हेर्नुहोस् तपाईँको प्रेसरको के के युनिट्स छ त है। तपाईँको प्रेसरको युनिट्स पहिला सुरु त एसआई युनिट थाहा पाउनु पर्नु पर्यो तपाईँलाई थाहा। पास्कल, एसआई युनिट के हो त? पास्कल। पास्कल भनेको न्युटन पर मिटर स्क्वायर। त्यो पछि एमएम अफ एचजी होइन, एटमोस्फियर, बार, टर। कन्भर्जन के तपाईँलाई थाहा पाउनु पऱ्यो तपाईँलाई, अनि कुन चाहिँ कन्भर्जन थाहा पाउनु पऱ्यो त? यो त 1 atmosphere equals to 10 to the power 5 newton per meter चाहिँ तपाईँले थाहा पाउनु पर्यो होइन। यो चाहिँ थाहा पाउनु पर्यो। यो एक्ज्याक्टली कति हुन्छ त? यति हुन्छ, तर हामीले एप्रोक्सिमेटली चाहिँ 10 to the power 5 पास्कल भनेर लेख्ने गर्छौँ है। यहाँ अनि एक्ज्याक्ट चाहिँ के त 101325, कहिले काहीँ सोधिन सक्छ होइन, एक्ज्याक्ट भ्यालु भन्नुहोस् भनेर। अनि वान एटमोस्फियर is equals के त 760 mm of Hg। यो एचजी भन्ने के त मर्करी है, एचजी भन्ने मर्करी। अनि वान पास्कल प्रेसर त थाहा पाइहाल्यो होइन, दुइटा यहाँ वान राखेपछि वान पास्कल प्रेसर। अब यो त धेरै भनिराख्नु पर्दैन, यो चाहिँ याद राख्नु पऱ्यो होइन, यो हाइलाइट गरेको चिज। अब जाउँ एटमोस्फियरिक प्रेसर, लिक्विड प्रेसरमा जानुभन्दा पहिला एटमोस्फियरिक प्रेसरतिर जाउँ। अब एटमोस्फियरिक प्रेसर तपाईँले एटमा पढ्नु भएको होला होइन। एटमोस्फियरिक प्रेसरमा पहिला सोच्नु एटमोस्फियर भनेको के हो? Mixture of different gases present in our surrounding, different ग्यासेसको mixture होइन। तपाईँको सराउन्डिङमा के त यहाँ अक्सिजन हुन्छ, नाइट्रोजन हुन्छ, तपाईँलाई एटमोस्फियरमा थाहा छ नि त 71%, 70% जति, अबाउट 70%, 71 त्यस्तै होइन, नाइट्रोजन हुन्छ, त्यसपछि अक्सिजन हुन्छ, कार्बन डाइअक्साइड हुन्छ होइन, वाटर भ्यापर, डिफ्रेन्ट किसिमको ग्यासेस हुन्छ होइन। अनि त्यो पछि एटमोस्फियरिक प्रेसर तपाईँलाई अब यही एटमोस्फियरले जुन अर्थमा प्रेसर लगाउँछ नि होइन, त्यसलाई हामी एटमोस्फियरिक प्रेसर भन्छौँ होइन। त्यो पछि अब normal atmospheric pressure, standard atmospheric pressure कति हुन्छ? तपाईँको एटमोस्फियरिक प्रेसर एट सी लेभललाई हामी के भन्छौँ त नर्मल एटमोस्फियरिक प्रेसर है। नर्मल एटमोस्फियरिक प्रेसर चाहिँ केसित बराबर हुन्छ? वान एटिएमसित बराबर हुन्छ, मतलब 760 mm of Hg, मतलब के त 101325 पास्कल है, 10 to the power 5 pascal approximate होइन। अनि एटमोस्फियरिक प्रेसर केले नापिन्छ त? ब्यारोमिटर, यो याद राख्नुपर्छ। Barometer is use to measure atmospheric pressure. Barometer कस्तो देखिन्छ त? यो चाहिँ तपाईँको के त मर्करी ब्यारोमिटर हो। अर्को खाले ब्यारोमिटर पनि हुन्छ होइन, तपाईँले अर्को खाले ब्यारोमिटर पनि हुन्छ, डिजिटल खाले। यो चाहिँ तपाईँको के त मर्करी ब्यारोमिटर। यो मर्करी ब्यारोमिटरले कसरी वर्क गर्छ त्यो पनि जान्नुपर्ने हुन्छ है। सो मर्करी ब्यारोमिटरले हेर्नुहोस्, यदि तपाईँको एटमोस्फियरिक प्रेसर हाई छ भने यो एटमोस्फियरिक प्रेसरले कतातिर प्रेसर लगाउँछ त? यो जुन तपाईँले यो बिकर जस्तै देखिराख्नु भएको छ, त्यसतिर प्रेसर लगाउँछ कि लगाउँदैन? लगाउँछ। अनि यो एटमोस्फियरिक प्रेसरले यता प्रेसर लगाएपछि यतातिर प्रेसर बढ्छ कि बढ्दैन? यो स्टेममा के त यतातिर प्रेसर लगायो अनि यो यसले प्रेसर लगाएपछि यो मर्करीभित्र अझै जानुभयो कि भएन यो टेस्ट ट्युब जस्तो खाले चिजमा होइन। अनि यो यतातिर बढ्ने भयो भनेपछि तपाईँको एटमोस्फियरिक प्रेसर बढ्यो भने एचजीको लेभल यो तपाईँको स्टेममा बढ्छ होइन, टेस्ट ट्युब जाने चिजमा बढ्छ होइन। अहिले एटमोस्फियरिक कम छ भने के त योभन्दा अलिकति कम फोर्स लगाउने भयो भनेपछि तपाईँको यसको लेभल के त घट्ने भयो कि भएन होइन, यतातिर घट्ने भयो कि भएन। सो यसरी चाहिँ तपाईँको के त एटमोस्फियरिक प्रेसर ब्यारोमिटरबाट नाप्ने गरिन्छ है, मर्करी ब्यारोमिटरबाट। ल त्यो भइसकेपछि अब जाउँ हामी प्रपर्टिज अफ एयरतिर। यो त तपाईँलाई भनिराख्नु पर्ने, यो त एकदम सिम्पल चिज हो है। अब एयर can occupy space थाहा भएकै कुरा हो। Air has weight and can be compress होइन, कम्प्रेसेबल छ हो कि होइन, तपाईँको ग्यासहरू कम्प्रेसेबल हुन्छ भनेर तपाईँलाई थाहा छ। एयर एक्जर्ट प्रेसर कि त एटमोस्फियरिक प्रेसर भइहाल्यो। यो तपाईँको यो एटमोस्फियरिक प्रेसर कहाँ कहाँ एप्लाई हुन्छ त, एप्लिकेसन के के छ भनेपछि इङ्क फिल गर्नलाई होइन। जस्तै तपाईँले अब इङ्क फिल गर्दा के गर्नुहुन्छ त, तपाईँले यसरी तपाईँको यसरी तपाईँ इङ्क पेन छ है, जस्तै यस्तो खाले हुन्छ कि इङ्क पेन यस्तो खाले हुन्छ। अनि तपाईँको यो यता पेन हुन्छ अनि यतातिर तपाईँको पाइप जस्तै हुन्छ, तपाईँले यता थिच्नुहुन्छ के होइन, यसरी तपाईँले थिच्नुहुन्छ, त्यहाँबाट यहाँ एयर बाहिर गयो क्या होइन, एयर आउट गयो होइन। अनि त्यहाँपछि त्यहाँ इङ्क हुन्छ ओके होइन, त्यो इङ्कमा डुबाएको हुन्छ तपाईँले होइन। अनि त्यो एयर बाहिर गइसकेपछि तपाईँले अब चाहिँ हेर्नुहोस्, अब चाहिँ इङ्क तपाईँले छोडिसकेपछि इङ्कभित्र आउँछ कि आउँदैन? किन आउँछ त भित्र? किनभने प्रेसर ब्यालेन्स हुनु पऱ्यो नि त होइन, प्रेसर एटमोस्फियरिक प्रेसरसित ब्यालेन्स हुनु पऱ्यो कि भएन। प्रेसरको नेचर के हुन्छ नि, तपाईँको इन्भाइरोमेन्टको नेचर प्रेसर ब्यालेन्स गर्न खोज्छ क्या उसले है। प्रेसर ब्यालेन्स भन्न नत्र भए के त इक्विलिब्रियममा हुँदैन होइन, सो प्रेसर ब्यालेन्स गर्न खोज्छ। त्यसै कारणले के त तपाईँको इङ्कभित्र जान्छ अनि प्रेसर एटमोस्फियरिक प्रेसरसित ब्यालेन्स गरिदिन्छ। अघि के त सुरुमा के त ब्यालेन्स थियो, तपाईँले एयर पुरै निकालिदिनु भयो, प्रेसर ब्यालेन्स भएन। अनि फेरि तपाईँको हार्टको प्रेसरको कारण ब्यालेन्स हुँदै थियो कि तपाईँले छोड्नुभयो, इङ्कभित्र किन आयो त? किनभने प्रेसर ब्यालेन्स गर्नलाई आयो। सो यसरी तपाईँको के त इङ्क फिलरमा युज गर्छ। अनि भ्याक्युम क्लिनरमा पनि त्यही कन्सेप्ट हो है, भ्याक्युम हुन्छ अनि त्यही भ्याक्युमलाई फिल गर्न होइन, एयर प्रेसर बराबर गर्न तपाईँको त्यसरी चाहिँ सक गर्छ कि। त्यसपछि मेडिसिनमा सिरिन्जमा पनि त्यही कन्सेप्ट है। ल, यति भइसकेपछि अर्को कुरा के थाहा हुनुपर्छ भने है, यो तपाईँले अब तपाईँको कोर्समा सेन्स अर्गन थियो भने तपाईँले यो पनि पढ्नुभयो होला कि एयरप्लेनमा चक्लेट किन दिन्छ भनेर होइन। एयरप्लेनमा तपाईँलाई चक्लेट खानलाई किन दिन्छ? किनभने तपाईँको बडी प्रेसर र त्यहाँ भएको एयर प्रेसरलाई ब्यालेन्स आउट गर्नलाई दिन्छ। अब तपाईँलाई थाहा छ माथि तपाईँको के त एयर प्रेसर कम हुँदै जान्छ नि त, तपाईँ जति माथि जाँदै जानुहुन्छ तपाईँको एटमोस्फेरिक प्रेसर घट्दै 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 जान्छ होइन। एटमोस्फेरिक प्रेसर घट्दै जान्छ अनि त्योसित ब्यालेन्स आउट गर्नलाई तपाईँले के त चक्लेट दिन्छ। कसरी ब्यालेन्स आउट गर्छ त हेर्नुहोस्, यो त एयरको फिगर भयो है, एयरको डिटेल फिगर। तपाईँले होइन चक्लेट खानुहुन्छ अनि यसलाई तपाईँ स्वालो गर्नुभयो, तपाईँको यसले के गर्छ स्ट्याचियन ट्युब है, त्यो डिटेल भन्दिनँ अलिकति होइन, स्ट्याचियन ट्युब यो डिटेल तपाईँको स्ट्रक्चरमा यहाँ पढाउन खोजेँ होइन, तपाईँले कन्सेप्ट दिन मात्र खोजेँ कसरी यो चक्लेट खाएर तपाईँको एयर प्रेसर ब्यालेन्स गर्न खोज्छ त। अब तपाईँले चक्लेट खानुभयो होइन, त्यसपछि तपाईँले स्वालो गर्नुभयो, तपाईँको के खुल्छ भने यो स्ट्याचियन ट्युब खुल्छ। यसबाट के तपाईँको अब माथि त एयर प्रेसर कम छ नि त, तपाईँको यस्तो बडी छ होइन, तपाईँको यता बाहिर के त एयर प्रेसर कम छ भनेपछि तपाईँको बडीको प्रेसर के त, बडीको प्रेसर बढी छ नि त, मतलब यो तपाईँको जुन यो बडी छ त्यसको प्रेसर हाई छ कि छैन, यहाँ के त कम छ भनेपछि तपाईँको यताको बडीको प्रेसरले तपाईँले के त बडीको प्रेसरले आउटवार्डतिर होइन, आउटवार्डतिर फोर्स लगाउँछ कि लगाउँदैन एटमोस्फियरको अगेन्स्ट, तपाईँको बडी यसरी तन्केर अब ब्लास्ट पनि हुनसक्छ होइन, तर ब्लास्ट त हुँदैन, तर जे भए पनि होइन। ल यस्तो भए यस्तो हुन्छ। त्यो ब्यालेन्स आउट गर्नलाई तपाईँले चक्लेट खायो, सपोज चक्लेट खायो, चक्लेट खाएपछि तपाईँको यो स्ट्याचियन ट्युब खुल्छ कि है, ट्युब खुल्छ अनि यताबाट तपाईँको एक्सेस जुन प्रेसर अथवा एयर छ त्यो बाहिर जान्छ होइन बडीको, अनि त्यसपछि के त प्रेसर ब्यालेन्स हुन्छ। यो कानबाट बाहिर गयो होइन, तपाईँको यो कानबाट बाहिर गयो एक्सेस एयर, अनि के त अनि त्यसपछि के त ब्यालेन्स हुन पुग्यो, इक्वल हुन पुग्यो है। ल यो बुझ्नुभयो होला। तपाईँले यसमा यति याद राख्नुहोस् कि चक्लेट किन दिन्छ त, एयर प्रेसर र बडी प्रेसर ब्यालेन्स गर्नलाई होइन, किनभने माथि एयर प्रेसर कम हुन्छ है। ल अब जाउँ तपाईँको एटमोस्फेरिक प्रेसर पछि के जाउँ त लिक्विड प्रेसरतिर है। अब यो तपाईँले टेनमा पनि पढ्नु भएको छ होइन, लिक्विड प्रेसर। लिक्विड प्रेसर भनेको के हो त? अब जुन तपाईँको लिक्विडले को वेट लगाउने प्रेसर हामी के भन्छौँ त लिक्विड प्रेसर। जस्तै यो कन्टेनरमा तपाईँले लिक्विड हाल्नुभयो भने यसले तलतिर के लगाउँछ त प्रेसर। किन लगाउँछ? किनभने फोर्स लागेको छ नि, फोर्स के हो त वेटको बराबर होइन, यो लिक्विडको वेटको बराबर होइन। सो त्यसरी चाहिँ तपाईँको के त लिक्विड प्रेसर एप्लाई भएर आउँछ। लिक्विड प्रेसरलाई नाप्ने डिभाइसलाई के भन्छौँ? म्यानोमिटर। यो याद राख्नुहोस् है। अब यसको फर्मुला तपाईँलाई थाहा छ, पी इक्वल्स टु एच रो जी भनेर, अनि यसको डेरिभेसन यतै छ। प्रेसर भनेको फोर्स बाई एरिया, अनि के त फोर्स भनेको वेट बाई एरिया, अनि वेट भनेको के त mass by gravity, acceleration due to gravity divide by area नै छ। अनि यो तपाईँको डेन्सिटी भनेको के हो? डेन्सिटी भनेको मास बाई भोल्युम। अब यसैलाई उता यताउता गरेपछि मासको के त भोल्युम इन्टु डेन्सिटी। सो यस्तो भयो है। तपाईँले डेरिभेसन खासै चाहिँदैन इन्ट्रान्समा, यो त बुझाउनलाई मात्र लिएर आएको कसरी आयो भनेर है। So V rho G by A, अनि भोल्युम भनेको त area, base area into height, base area into height होइन। सो यसलाई क्रस सेक्सनल एरिया पनि भन्नु मिल्यो यो केसमा। र cross sectional area by height into rho into G। अब यो पनि अघिकै क्रस सेक्सनल एरिया नै थियो यो पनि, किनभने यो लिक्विड कन्ट्याक्टमा के आइरहेको छ, यो ए पुरै एरिया आइरहेको छ कि छैन। सो यो र यो काट्नु भयो एच रो जी यसरी है। तपाईँले डेन्सिटीलाई कुनै कुनै बुकमा, तपाईँको 10 क्लासकै कुनै कुनै बुकमा डी भनेर पनि लेखेको होला है। तर अब हामी के त क्लास इलेभेनमा जानलाई पढेछौँ नि त, त्यही भएर अहिलेदेखि चाहिँ तपाईँले रो भनेर लेख्न सिक्नुहोस् है। डेन्सिटीलाई के लेख्ने त रो भनेर लेख्न सिक्नुहोस्। यो सिम्पल जुन तपाईँले देखिरहेको छ यसलाई के भन्छ त रो है। ल यति भइसकेपछि अब हेर्नुहोस् यताको यच भनेको के हो त? डेप्थ अफ लिक्विड हो। डेप्थ अफ लिक्विड हो। डेप्थ र हाइटमा धेरै फरक छ है। डेप्थ र हाइटमा अलिकति सानो फरक छ क्या, धेरै फरक छ, धेरै त होइन तर सानो फरक छ है। ल हेर्नुहोस्, तपाईँको डेप्थ भनेको जहिले सर्फेसबाट लिइन्छ है। डेप्थ भनेको जहिले सर्फेसबाट कि वाटर सर्फेस, यो केसमा के त वाटरको सर्फेसबाट डेप्थ लिइन्छ। अब यो त्यो कन्टेक्समा चाहिँ तपाईँको के त जुन यच हाइट र के त डेप्थ सेम छ है वाटर कोलुमको लागि हाइट र डेप्थ, किनभने यसमा ग्राउन्डबाट लिँदा पनि सर्फेसबाट लिँदा पनि एउटै छ। तर तपाईँले के बुझ्नुभयो भने यो जुन यच लिइरहेछौँ यो डेप्थ हो, किनभने डेप्थ जहिले सर्फेसबाट लिइन्छ होइन, र हाइट के त ग्राउन्डबाट लिइन्छ होइन। जस्तै तपाईँको हाइट नाप्नु भनेको के त ग्राउन्डबाट नाप्नु पऱ्यो। तपाईँको डेप्थ जस्तै अर्थको तपाईँले यसरी तपाईँले अर्थमा खोज्नुभयो, तपाईँले त्यो ग्राभिटेसनमा पढ्नु भएको छ, यताको जति तपाईँले के त सर्फेसबाट नाप्नुहुन्छ कि हुँदैन, यता उता सर्फेसबाट ग्राउन्डबाट नाप्नुहुन्छ त, होइन सेन्टरबाट नाप्नुहुन्छ त यो डेप्थ होइन नि त। त्यसै डेप्थ भनेको कति तपाईँले भित्र जानुहुन्छ त्यो डेप्थ, हाइट भनेको कति तपाईँ माथि जानुहुन्छ त्यो हाइट है। यति डिफ्रेन्स छ डेप्थ र हाइट। ल यो बुझ्नुभयो। अब हेर्नुहोस्, रो भनेको तपाईँको के भयो त डेन्सिटी, अनि जी भनेको के त एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब यो थाहा भएको कुरा हो। ल अब हेर्नुहोस्, यति भइसकेपछि तपाईँको यो फर्मुलाबाट के थाहा भयो त? P is directly proportional to H depth होइन। प्रेसर इन्क्रिज हुने बित्तिकै, सरी डेप्थ इन्क्रिज हुने बित्तिकै के त प्रेसर इन्क्रिज हुन्छ होइन। तपाईँको त्यसै गरी डेन्सिटी इन्क्रिज हुने बित्तिकै के इन्क्रिज हुने भयो? प्रेसर। त्यसै गरी अनि त्यस्तै सेम गरी acceleration due to gravity increase हुँदा पनि प्रेसर इन्क्रिज हुन्छ। ल अब अर्को कन्सेप्ट है, एकदम तपाईँलाई यो अहिले त तपाईँलाई त्यति काम लाग्दैन, तर हेर्नुहोस् 11 12मा अलिकति तपाईँले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। तपाईँले यहाँ लिक्विड प्रेसरको कुरा गरेँ, तर यहाँ only we are talking about liquid pressure, not total pressure applied by the liquid on this container अथवा एप्लाइड बाई the होइन, यो पुरै प्रेसर कति लागिरहेछ भनेर चाहिँ हामीले यो कुरा गरेका छैनौँ यो कन्टेनर। अब हेर्नुहोस्, हामीले यता पिएच रोजी के त लिक्विड प्रेसरमा निकाल्यौँ। यदि मैले यसमा एटमोस्फियर प्रेसर जोडिदिएँ भने, अथवा यदि सपोज मैले यसलाई एटमोस्फियरमा एक्सपोज गरेको छु, यो यता केही लिक्विड छैन केही छैन, म एटमोस्फियरमा एक्सपोज भने तपाईँको टोटल प्रेसर के हुने भयो त? एटमोस्फियर प्लस लिक्विड प्रेसर हुने भयो कि भएन? किनभने हेर्नुहोस्, तपाईँले अघि मर्करी ब्यारोमिटरमा के भन्नुभयो, यो एटमोस्फियरले पनि त यता लिक्विडमा प्रेसर एप्लाई गर्छ कि गर्दैन? गर्छ। यो कुरा बुझ्नुपर्ने छ है। एटमोस्फियरले पनि तपाईँको यो लिक्विडमा प्रेसर एक्जर्ट गर्छ कि गर्दैन? गर्छ। भनेपछि टोटल प्रेसर अन this कन्टेनरको base है इक्वल्स टु के त atmospheric pressure plus liquid pressure है। यो लिक्विडले त प्रेसर लगाउँदैछ, तर एटमोस्फियरले पनि त लिक्विडमाथि प्रेसर लगाउँदैछ नि त। भनेपछि के त atmospheric pressure plus liquid pressure equals to total pressure apply on the base of the container हो कि होइन, which is open है, तर ओपन हुनु पर्यो होइन। ल सो के त पी not atmospheric pressure मैले पी not मान्दै, अनि यो तपाईँको अघिकै लिक्विड प्रेसर भइहाल्यो, अनि एच रोजी यस्तो हुने भयो। यो चाहिँ total pressure apply on container base of open container है। ल यो पनि बुझिराख्नु पर्ने कुरा भयो। ल अब जाउँ तपाईँको properties of liquid. Properties of liquid भनेको अघिको कुराहरू अलिअलि आउँछ, अनि एउटा नयाँ कुरा छ है। तपाईँको एउटा यो भइहाल्यो, liquid pressure increases with depth, जति जति डेप्थ बढ्दै बढ्दै जान्छ त्यहाँदेखि त्यति त्यति लिक्विड प्रेसर बढ्दै जान्छ है। जति डेप्थ बढ्दै जान्छ त्यति नै लिक्विड प्रेसर बढ्दै जान्छ होइन। Liquid finds its own level, अब यो भनेको के त यो पनि थाहा हुनुपर्छ। लिक्विड फाइन्ड्स ओन लेभल, तपाईँले यदि सपोज यस्तो खाले कन्टेनर छ अरे होइन, तपाईँले यता यसरी भर्नुभयो कि यो र यो पार्ट अनइक्वल छ अरे होइन, तर पनि के त लिक्विडले फेरि बराबर पार्न खोज्छ कि लेभल है, लेभल बराबर पार्न खोज्छ नि, आफ्टर यस्तो इक्वल हुन जान्छ। यो अनइक्वल थियो, यता इक्वल हुन जान्छ आफ्टर है, यो भन्न खोजे। यता हेर्नुहोस्, यता पनि तपाईँको यसरी भर्दा अब यस्तो खाले भए पनि, यस्तो खाले भए पनि हेर्नुहोस् तपाईँको यता पनि के त इक्वल लेभलमा हुन जान्छ। बिफोरमा यस्तै गरी अनइक्वल्ली भर्ने नै होइन, त्यो पछि गएर आफ्टर सम टाइम तपाईँको के त इक्वल हुन जान्छ, किनभने लिक्विडले आफ्नो लेभल मेन्टेन गर्नु खोज्छ कि है, लिक्विडले आफ्नो लेभल मेन्टेन गर्नु खोज्छ।
अर्को भनेको पास्कल्स ल। अब यो त म पछि कुरा गरिहाल्छु। Liquid transmits pressure equally in all direction है, तर इन इन्क्लोज भेसल है। अब यो पनि अलिकति म अझै होइन तपाईँको यहाँ मैले डेप्थबाट इन्क्रिज हुँदैछ भनेर पनि भन्दैछु, फेरि यो इक्वल प्रेसर पनि कसरी लाग्छ भनेर तपाईँले सोध्दैछ होला है। यो कुरा म पछि गर्छु पास्कल्स लमा है, यो पछि पास्कल्स ल नै आउँछ त्यो प्रपर्टी पछि है। अब फोर्थ नम्बरमा के छ, liquid pressure at any point depends on its density है। अब यो त भइ नै हाल्यो अघिको फर्मुलाबाट। Liquid pressure doesn't depend upon the shape and volume of the container in which it is kept है। भनेपछि के त हेर्नुहोस्, तपाईँको यदि मैले यो तिनवटा कन्टेनर लिएँ, यो तिनवटा कन्टेनर लिएँ होइन, यो पनि तपाईँको यता क्लोज है, यो तिनवटा कन्टेनर लिएँ अनि इक्वल हाइटमा भरिदिएँ है, अनि एउटै सेम लिक्विड भरिदिएँ, सेम फ्लुइड र सेम लिक्विड होइन भरिदिएँ, ह्याभिङ इक्वल डेन्सिटी, अनि सेम प्लेसमा राखिदिएँ भनेपछि के त जी पनि बराबर, एच बराबर जी, रो बराबर जी बराबर भनेपछि के त इक्वल डेप्थ, इक्वल डेप्थसम्म हालिदिएँ, इक्वल फ्लुइड एउटै फ्लुइड हालिदिएँ र सेम प्लेसमा हालिदिएँ भनेपछि के त pressure A equals to pressure B equals to pressure C हुनुपर्छ कि पर्दैन? पर्छ। तर तपाईँले यता के कुरा गर्नुहुन्छ भने, यता मिस्टेक गर्ने के कुरा हो भने तपाईँले यता बेस एरिया हेर्नुहुन्छ कि बेस एरिया हेर्नुहोस् अनि कहाँबाट लिक्विड इक्वल हुन्छ, लिक्विड प्रेसर इक्वल हुन्छ भनेर भन्नुहुन्छ। तर अघि के थियो, लिक्विड एरिया कटेको थियो कि थिएन? कटेको थियो। भनेपछि के त liquid pressure doesn't depend upon base area है। तपाईँको नर्मल जुन प्रेसर हामी कुरा गर्छौँ है, त्यो चाहिँ बेस एरियामा डिपेन्ड गर्छ, कन्ट्याक्ट एरियामा डिपेन्ड गर्छ। तर जुन तपाईँको लिक्विड प्रेसर हुन्छ त्यो बेस एरियामा डिपेन्ड गर्दैन, न कि सेप अफ यो यसको सेप जे भए पनि त्यसमा पनि डिपेन्ड गर्दैन है, तपाईँको साइजमा पनि डिपेन्ड गर्दैन है। सो यता प्रेसर के छ त PA equals to PB equals to PC छ है। अनि यो प्रुभ कताबाट हुन्छ त, यो हेर्नुहोस् उनको फर्मुलाबाट प्रुभ हुन्छ। ओके, ल यो कुरा बुझ्नुपर्नेछ है, यताबाट झुक्क्याउने खाले क्वेसन सोधिदिन सक्छ। अब जाउँ पास्कल्स लतिर। पास्कल्स ल के को लागि एप्लाई हुन्छ भनेर पनि बुझ्नुपर्छ। तपाईँको पास्कल ल कम्प्रेसिबल लिक्विडको लागि होइन, only for non compressible liquid है। तर हामी होइन वाटरलाई पनि अब as a non compressible liquid लिइरहेको हुन्छौँ, तर एक्चुअली के हो त कम्प्रेसिबल लिक्विड हो। यो जस्ट एजम्सन, मतलब हामीले वाटरलाई के त नन कम्प्रेसिबल लिक्विड लिएरै गरिरहेको हुन्छौँ तर है। ल तर एक्चुअली के को लागि हो त नन कम्प्रेसिबल लिक्विड। पास्कलले यसलाई नन कम्प्रेसिबल लिक्विडको लागि चाहिँ निकाले हो कि एक्चुअलमा है। ल पास्कल्स ललाई हामी के त principle of law of transmission of fluid pressure भनेर पनि भन्छौँ है। Principle or law of transmission of fluid pressure, किन यसले के त प्रेसरलाई ट्रान्समिट गरिरहन्छ है। है अर्को भनेको के त केले दिएको हो, कुन साइन्टिस्टले दिएको हो त ब्लेज पास्कल भन्ने scientist in 1647 AD, 1647 एडीमा दिएको हो है। ब्लेज पास्कल यस्तो देख्नुहुन्छ है। ल नन कम्प्रेसिबल लिक्विडको लागि हो। अनि स्टेटमेन्ट के हो त when pressure is applied to an enclosed liquid transmitted equally in all directions है। अब हेर्नुहोस्, तपाईँले अघि मैले के भनेको थिएँ, डेप्थबाट इन्क्रिज हुँदै जान्छ प्रेसर भनेर भनेको थिएँ नि, तर फेरि यता अर्कै कुरा आयो त फेरि कसरी इक्वल हुनुभयो भनेर तपाईँले सोच्नुहुन्छ होला। हेर्नुहोस्, तपाईँले यदि यता मैले पुरै स्टेटमेन्ट पढ्नुहोस् भनेर भन्छु, when pressure is applied to an enclosed liquid, हेर्नुहोस् पहिला सुरु त के भनेको छ, प्रेसर एप्लाई गर्नु पर्यो, अनि अर्को के भन्छ इन्क्लोज हुनु पर्यो लिक्विड। मैले के भनेको थिएँ, यता इन्क्लोज नभए पनि भयो तपाईँको। हेर्नुहोस् यो जस्तो सुकै सिचुएसनमा पनि तपाईँको के त यदि मैले यत्तिकै तपाईँले प्रेसर एप्लाई गरेन होइन, तपाईँको यस्तो गरेँ इन्क्लोज पनि छैन होइन, भनेपछि डेप्थमै अभियसली तपाईँको प्रेसर बढी छ। तर यदि तपाईँले यता इन्क्लोज गरिदिनु भयो अनि यो हाइड्रोलिक प्रेसर तपाईँ हाइड्रोलिक मेसिन त सुन्नु इन्क्लोज गरिदिनु भयो, हाइड्रोलिक मेसिन सुन्नुभएकै छ होइन, इन्क्लोज गर्नु यता प्रेसर मैले एप्लाई गरेँ भने यतै इक्वल प्रेसर ट्रान्समिट हुन्छ कि होइन, अन्त प्रेसर एप्लाई गर्नु पऱ्यो कि परेन? पऱ्यो। त्यसरी चाहिँ बुझ्नु पऱ्यो। अब जस्तै अर्को इक्जाम्पल पनि हेर्नुहोस्, तपाईँको यो बलुनै हेर्नुहोस् न, बलुनमा पनि जबसम्म तपाईँले प्रेसर एप्लाई गर्नु हुँदैन, जबसम्म होइन प्रेसर एप्लाई गर्नु हुँदैन तबसम्म के त डेप्थमै अभियसली तपाईँको प्रेसर बढी छ। तर यदि तपाईँले प्रेसर एप्लाई गर्नु पऱ्यो अनि त्यो इन्क्लोज छ भने के त तपाईँले एप्लाई गरेको प्रेसर त्यति नै के त त्यस्तो सपोज पोर्स छ भने तपाईँको यसरी इक्वल प्रेसरले के त पानी बाहिर निस्किने भयो है। तपाईँले जति प्रेसर एप्लाई गर्यो त्यति नै इक्वल प्रेसर सब जग्गाबाट पोरबाट निस्किने भयो है। सो यता झुक्किने होइन कि डेप्थबाट बढ्दैछ अनि यता इक्वल पनि भन्दैछौँ भनेर झुक्किने चाहिँ होइन। ल, पुरै पुरै स्टेटमेन्ट पढ्ने अनि बुझ्ने। ल, अब हेर्नुहोस्, अब यो स्टेटमेन्टले भन्न खोजेको कुरा हेर्नुहोस्। अब मैले यस्तो खाले तपाईँको सपोज एउटा इन्क्लोज्ड यता फ्लुइड भरेको छ है, के त फ्लुइड भरेको छ, यता फ्लुइड भरेको छ अरे सपोज। अनि तपाईँको के त फ्लुइड पनि कस्तो छ, नन कम्प्रेसिबल खाले फ्लुइड भरेको छ है होइन। अनि तपाईँको यताबाट मैले सपोज तपाईँको यस्तो पिस्टन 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 छ अरे होइन, यस्तो खाले तपाईँको एउटा भेसल छ। अब मैले सपोज तपाईँको प्रेसर यताबाट एप्लाई गरेँ, फोर्स एफ एबाट एप्लाई गरेँ होइन, यो पिस्टनबाट एप्लाई गरेँ है, फोर्स एफ ए एप्लाई गरेँ भनेपछि इक्वल प्रेसर यताबाट निकाल्नु पऱ्यो कि परेन यो तिनटै ठाउँबाट होइन। अनि सपोज अनि भनेपछि के त PA is equals to PB is equals to PC equals to PD हुनु पऱ्यो कि परेन, यो भयो। अब हेर्नुहोस्, अब म के भन्छु भने तपाईँको यदि एरिया सबैको फरक फरक छ भने ल हेर्नुहोस्, यदि मैले यो ए वानको एरिया ए मानिदिएँ अरे, ए टूको एरिया सपोज टू ए छ अरे, ए थ्रीको ए बाई टू छ अरे, अनि ए फोरको थ्री बाई ए छ अरे है। ल अब हेर्नुहोस्, यदि यो भइसकेपछि तपाईँलाई थाहा छ प्रेसर इक्वल भइसकेपछि प्रेसरको फर्मुलाबाट के थाहा भयो? प्रेसरको फर्मुलाबाट के थाहा भयो? प्रेसरको फर्मुलाबाट के थाहा भयो? FA is equals to A one होइन, यो किन ए को मैले के थिएँ ए वान लिएको थिएँ, एफबी इक्वल्स ए टू। अब यो मैले प्रेसरको फर्मुला हालिदिएँ सबैमा होइन। अनि ए टूलाई मैले के भने टू ए, ए थ्रीलाई के मानेको थिएँ ए बाई टू, ए फोरलाई के भने थ्री ए। अब हेर्नुहोस्, यो भइसकेपछि अब तपाईँको कन्डिसन के छ, टु बी इक्वल होइन, टु बी इक्वल। अब यो इक्वल हुनलाई त के त यो FB equals to two FA हुनु पऱ्यो कि परेन, हो कि होइन? अनि बल्ल त एफए बाई ए आउँछ नि त। हेर्नुहोस्, यस्तो भइसकेपछि सबैको सपोज यस्तो यस्तो भइसकेपछि होइन, सो यो ए बाई टू छ भने यता एफए बाई टू पनि हुनु पऱ्यो कि परेन? फोर्स पनि हाफ हुन जानु पऱ्यो भने तब बल्ल त इक्वल हुन जान्छ नि, हो कि होइन? यो र यो टू कट्छ अनि बल्ल इक्वल हुन जान्छ, यो यो कट्छ बल्ल इक्वल हुन जान्छ, यो यो कट्छ अनि बल्ल इक्वल हुन जान्छ, हो कि होइन? त्यसरी के कुरा बुझ्नुभयो? भनेपछि के त, भनेपछि यो पास्कल्स लले तपाईँको फोर्स मल्टिप्लाई गर्न हेल्प गर्छ। यदि तपाईँले हेर्नुहोस्, सपोज तपाईँले हाइड्रोलिक मसिनमा पनि यही कन्सेप्ट युज हुन्छ है। तपाईँको हेर्नुहोस् के हुन्छ भने pressure is equals to force by area होइन होइन। अनि तपाईँको हेर्नुहोस् यो प्रेसर इन्क्रिज भयो भने प्रेसर इन्क्रिज गराउनलाई के त एरिया कम गराउनु पऱ्यो कि परेन? सो यही कुरा हो। अनि इक्वल प्रेसरको कुरा आयो, हो कि होइन? इक्वल प्रेसरको कुरा आयो भनेपछि यतातिर तपाईँले प्रेसर एप्लाई गर्नुहुन्छ अनि के त हेर्नुहोस्, तपाईँको प्रेसर एप्लाई गर्नुहुन्छ होइन। अनि तपाईँको जहाँतिर एरिया सपोज कम छ त्यहीँतिर बढी फोर्स मल्टिप्लाई भएर आएको आयो। सपोज यतातिर तपाईँको एफए छ अरे होइन, मैले एप्लाई गरेँ भने यो एफसी एफए भन्दा बढी हुने भयो कि भएन? हेर्नुहोस् कसरी हुने भयो त, तपाईँको FA by A should be equal to के त FC by C by A by two हुनु पऱ्यो कि भएन? अनि यो एफसी केसित बराबर भनेर भनेको थिएँ मैले इक्वल पार्नलाई ए बाई टूसित बराबर, FA by two, FA by टूसित बराबर हो कि होइन? सो हेर्नुहोस् अब एफए के हुने भयो टु एफ हेर्नुहोस्, मैले ठ्याक्कै उल्टा भनिदिएछु है, अलिकति राम्रोसित हेर्नुहोस् है, यसो हेर्नुहोस्, अलिकति अब राम्रोसित हेर्नुहोस्। एफ ए बाई ए होइन, तपाईँको एरिया बढ्यो भने यता के त प्रेसर फोर्स पनि बढ्नु पऱ्यो है। अब म अघि ठ्याक्कै उल्टा भनिदिइरहेको रहेछु है। हेर्नुहोस् तपाईँको एफ ए is equals to के त एफ, सपोज मैले योवाला लिन्छु है, अघि ठ्याक्कै हाफ पो आउने रहेछ है, एफसी त कम हुने रहेछ। भनेपछि के त एरिया बढ्यो भने तपाईँको त हाइड्रोलिक मसिनबाट तपाईँको के त फोर्स पनि बढ्ने हो, किनभने रेसियो इक्वल पार्नु पऱ्यो नि त। हेर्नुहोस् तपाईँको यो मैले यतातिरको लिएँ भने तपाईँको थ्री एरिया एफडी है, अब तपाईँको यो एरिया एरिया कट हुने भयो, अनि के एफडी अभियसली तपाईँको के त थ्री एफए आउनु पऱ्यो है। भनेपछि के त एरिया बढायो भने तपाईँको फोर्स पनि त्यसै रेसियोमा बढ्नु पऱ्यो, अनि तपाईँको के त हाइड्रोलिक प्रेसर त्यसरी हाइड्रोलिक मसिनले त्यसरी काम गर्छ है। ल यसो तपाईँको हाइड्रोलिक मसिनले काम गर्छ। अब यो पनि बुझ्नुभयो होला। ल अब यो hydraulic application of Pascal's law, अब हेर्नुहोस् प्रायः जसो हाइड्रोलिक मसिनमा युज हुन्छ कि हुँदैन पास्कल्स ल? हुन्छ। हाइड्रोलिक मसिन पनि अब थुप्रै थुप्रै किसिमका हुन्छन्। हाइड्रोलिक लिफ्ट हुन्छ, हाइड्रोलिक ब्रेक हुन्छ, हाइड्रोलिक ज्याक हुन्छ, हाइड्रोलिक प्रेसर हुन्छ। अब हेर्नुहोस् तपाईँको हाइड्रोलिक लिफ्टमा हेर्नुहोस् के हुन्छ त, हाइड्रोलिक ग्यारेज लिफ्ट है। अब हेर्नुहोस् तपाईँको हाइड्रोलिक ग्यारेज लिफ्टमा तपाईँको यस्तो खाले हुन्छ कि है, यस्तो खाले हुन्छ होइन। अनि तपाईँको हेर्नुहोस् तपाईँले यतातिर फोर्स लगाउनुहुन्छ, यता कम एरिया खालेमा यतातिर कम फोर्स होइन तपाईँले लगाउनुहुन्छ, यता एरिया बढी छ, अनि प्रेसर इक्वल पार्नलाई के हुन्छ त यतातिर अभियसली फोर्स मल्टिप्लाई हुन्छ, किन एरिया बढी छ नि त। सपोज मैले यता ए मानिदिएँ भने, यता सपोज मैले तपाईँको यो के त चौपल टाइम्स फोर ए मानिदिएँ भने तपाईँको यता फोर्स पनि कति त फोर टाइम्स निस्किनु भयो कि भएन, यता एप्लाई गरेको तपाईँको फोर्स फोर टाइम्स भएर यता आउनुभयो कि भएन, ओके होइन। सो यसरी तपाईँको के त होइन तपाईँको के त फोर्स मल्टिप्लाई हुन जान्छ है, टु मेक प्रेसर इक्वल है। सो यसरी चाहिँ तपाईँको के त पास्कल्स ल फलो गर्छ है। यो रिजर्भर किन लाग्यो भने यो त बन्दै हुन्छ है नर्मल केसमा, तपाईँको के त यो पानी तपाईँको के त पानी कम भयो भने तपाईँको यो रिजर्भरबाट चाहिँ पानी पठाउनलाई युज गर्छ है है। अब हेर्नुहोस् अर्को के छ त हाइड्रोलिक ब्रेक। अब हाइड्रोलिक ब्रेक कस्तो खाले हुन्छ, यस्तो खाले है। हाइड्रोलिक ब्रेकमा पनि त्यस्तै होइन, त्यस्तै कन्सेप्ट युज हुने हो है। हाइड्रोलिक ब्रेकमा यस्तो यस्तो खाले मेकानिजम हुन्छ होइन, पिस्टन हुन्छ, इनर रिम हुन्छ, ब्रेक स्लेभ सिलिन्डर हुन्छ होइन, यस्तो खाले पेडल हुन्छ। अब तपाईँले हेर्नुहोस् वर्किङ मेकानिजम हेर्नुहोस्, when brake pedal is pressed होइन, तपाईँले यो पेडल प्रेस गर्नुभयो भने के हुन्छ त, तपाईँले यतातिर फोर्स लगाउनु भयो होइन, यो ठाउँतिर पिस्टन सीतिर के त फोर्स लगाउनु भयो। अब पिस्टन सीतिर फोर्स लगाएपछि तपाईँको ब्रेकको पिस्टन यतातिर छ, अनि फोर्स लगाएपछि के त यतातिर तपाईँको एरिया बढी गरिदिन्छ। यता एरिया तपाईँको हेर्नुहोस् कम छ नि त, कम फोर्स लगाउनु पऱ्यो अनि यो तपाईँको एरिया भनेको तपाईँको यता क्रस सेक्सनल एरिया होइन, क्रस सेक्सनल एरिया कम छ, यता क्रस सेक्सनल एरिया बढी छ कि छैन भनेपछि के त यता फोर्स बढी लाग्ने भयो, किनभने प्रेसर इक्वल पार्नु पऱ्यो। अहिलेको कन्सेप्ट त्यही लेखेको छ, when brake pressure is press the piston in the master cylinder C exert pressure on the brake oil of the tube T है, यतातिर प्रेसर एक्जर्ट गर्नु, this pressure is transmit equally through the oil of the oil to the piston of the slave है, यता पिस्टन अफ the slave यो हो। अनि at the diameter of C1 larger than the diameter of C। अब यो तपाईँको यो सी वानको डायमिटर सीभन्दा बढी छ, डायमिटर बढी भएपछि के त तपाईँलाई थाहा छ पाई D square by four, pi r square by four भन्ने पनि भयो, अनि पाई आर स्क्वायर भन्ने पनि भयो, यो पनि भने पनि भयो होइन, pi d square by four, त्यो त एरियाको फर्मुला होइन। अनि अब डायमिटर यसमा कहाँ बढी छ त? यता, यो ठाउँमा, ओके। डायमिटर जहाँ बढी छ त्यहीँ के त एरिया बढी छ। एरिया बढी हुनुको मतलब के त? तपाईँको के त फोर्स पनि बढी हुनु पर्यो प्रेसर बराबर पार्नलाई, ओके। सो यसरी तपाईँको के त ब्रेक, हाइड्रोलिक ब्रेकले काम गर्ने भयो है। ल, अब अर्को के हुन्छ त? Hydraulic jack. Hydraulic ज्याकमा पनि त्यही कन्सेप्ट हो है। हाइड्रोलिक ज्याक कन्सेप्ट पनि त्यही हो। हेर्नुहोस्, तपाईँको जहाँतिर तपाईँले फोर्स लगाउनुहुन्छ नि त्यता एरिया कम हुन्छ कि। त्यतातिर के त तपाईँको यो सपोज यो पम्पिङ ह्यान्डल छ, तपाईँको के त यो पिस्टनको डायमिटर कम छ, अनि जहाँबाट तपाईँले लिफ्ट गर्नुपर्छ यता प्रेसर यता डायमिटर बढी छ, होइन, तपाईँको यतातिर फोर्स बढ्ने भयो होइन, र के त कम हुने भयो है। यसरी के ल। अनि हाइड्रोलिक प्रेसको कुरा पनि त्यही भइहाल्यो है। हाइड्रोलिक प्रेस यस्तो भनेर यस्तो भएको पनि देखिन्छ भनेर तपाईँलाई थाहा छ होला। ल, सबमा कन्सेप्ट यही हो होइन। अब यसको हामी पछि अझै डिटेलमा तपाईँले होइन एमसिक्युज गर्ने बेला अझै तपाईँले बुझ्नुहुन्छ होइन। अनि यसमा न्युमेरिकलहरू सोध्छ। सो हेर्नुहोस्, अब अर्को कुरा, अब तपाईँको के त डेन्सिटी के हो भनेर यो पनि थाहा भएकै कुरा हो। हेर्नुहोस्, डेन्सिटी भनेको के त मास डिभाइड बाई भोल्युम है, mass of a substance per unit volume। अब हेर्नुहोस्, यसमा बुझ्नुपर्ने कुरा के हो भने तपाईँको सपोज यति भोल्युम छ अरे, यति भोल्युममा कति मास प्रेजेन्ट छ होइन। सपोज यति भोल्युममा सपोज यति मास प्रेजेन्ट छ अरे होइन, पुरै अब यता यता पुरै भरिएको छ अरे होइन, पुरै भरिएको छ अरे। अब त्यो तपाईँको यो पुरै इक्वली यसरी भरिएको छ नि भनेपछि तपाईँको यसको पर युनिट, अब यो तपाईँको पुरै भी भयो होइन, यसको पर युनिट भनेको तपाईँको के त भी, अब तपाईँको होइन पर युनिट वान भी भयो अथवा के भन्ने अब यो वान भयो होइन, वान भयो। अब यता तपाईँले एसआई युनिटमा लिनुहुन्छ भने के त 1 मिटर क्युबको, अनि तपाईँको के त अब डेन्सिटी पर युनिट भोल्युम भनेको यतिमा यति भोल्युममा अब यो 1 unit 1 meter cube volume छ अरे, एसआई युनिटमा तपाईँले गर्दै हुनुहुन्छ भने 1 मिटर क्युब छ भने यति युनिटमा तपाईँको कतिवटा कति मास छ त होइन, कति मास छ, कति मास छ, त्यसलाई हामी के भन्छौँ? डेन्सिटी भन्छौँ है। मास छ मतलब तपाईँको अब मोलिक्युल्सहरूको कुरा गर्दा पनि भयो है। ल, हामी के भन्छौँ? डेन्सिटी भन्छौँ। अब हेर्नुहोस्, तपाईँको डेन्सिटी अफ एनी सब्सटेन्स है डिपेन्ड्स अपन टेम्परेचर है। यो चाहिँ मैले यता लेख्न बिर्सेछु, टेम्परेचर डिपेन्ड गर्छ है। यो सब्सटेन्स तपाईँको टेम्परेचर बढाइदियो भने डेन्सिटी बढ्छ होइन। तपाईँको डेन्सिटी के त टेम्परेचरमा डिपेन्ड गर्छ है। टेम्परेचरमा तपाईँको टेम्परेचर बढाइदियो भने के त यो इन्भर्सली प्रोपोर्सनल लेख्नु पर्ने, density is inversely proportional to temperature है। तपाईँले टेम्परेचर बढाइदियो भने के त काइनेटिक एनर्जी बढ्छ, तपाईँलाई त्यो थाहा छ। काइनेटिक एनर्जी बढ्यो के त एनर्जी बढ्यो भने के त टाढा टाढा जान्छन् मोलिक्युल्स, मोलिक्युल्स टाढा टाढा गएको मतलब के त डेन्सिटी कम अभियसली होइन। के भन्नु भोल्युम भन्दा एउटा 1 युनिट भोल्युममा के त कम म्याटर हुनुभयो कि भएन, कम मास हुने भयो कि भएन। सो त्यसरी के है डेन्सिटी के छ टेम्परेचरमा डिपेन्ड गर्छ। ल, यो डेन्सिटी मैले रो नै लेख्नुपर्ने, रो ल है। अब युनिट हेर्नुहोस्, डेन्सिटीको युनिट एसआई युनिटमा के हुन्छ त केजी पर मिटर क्युब, अरू के त सिजिएसमा के त ग्राम पर सिएम क्युब हुने भयो है। अब यसमा तपाईँले जान्नुपर्ने कुरा के हो त, पहिला सुरु त वाटरको थाहा हुनु पर्यो। वाटरको density at 4 degree Celsius है, 4 डिग्री सेल्सियसमा तपाईँको वाटरको डेन्सिटी के हुन्छ त 1000 kg per meter cube in SI unit है। एसआई युनिटमा के हुने भयो 1000 kg per meter cube। र सिजिएसमा हेर्नुहोस्, सिजिएसमा के त 1 ग्राम पर सिएम क्युब। अब यो कसरी आयो भन्नुहुन्छ भने यसरी आयो हेर्नुहोस्, तपाईँको थाउजन्डलाई मैले ग्राममा, किन केजीलाई मैले ग्राममा कन्भर्ट गरेँ, मिटर क्युबलाई के त सेन्टिमिटर क्युबमा कन्भर्ट गरेँ भने यसरी तपाईँको यो के त यो पुरै काटिनु भयो, यो त पनि पुरै काटिनु भयो, अनि के त 1 gram by cm cube आउने हो है। यसरी तपाईँको के त density of water 4 degree Celsius SI युनिटमा के त 1000 kg per meter cube, त्यो सिजिएसमा सोध्यो भने के त 1 gram per cm cube है। अब हेर्नुहोस्, यो भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट है, पछिसम्म काम लाग्ने पोइन्ट। तपाईँको numerically density in CGS unit equals to relative density होइन, रिलेटिभ डेन्सिटी न्युमेरिकल्ली मात्र है, not unit, किनभने रिलेटिभ डेन्सिटी त खासमा के त रेसियो हो होइन, रेसियो हो, अनि त्यसको युनिट लेस हुन्छ, ओके होइन। भनेपछि तपाईँको के त न्युमेरिकल्ली मात्र इक्वल हुने, भ्याल्यु मात्र इक्वल के, यो जुन तपाईँको जस्तो यो वान भन्ने जुन कुरा छ नि, तपाईँको रिलेटिभ डेन्सिटी अफ वाटर निकाल्यो भने के त 1000 डिभाइड बाई 1000 गर्ने, काट्छ वानै त आउँछ नि त। न्युमेरिकल्ली इक्वल तर के त यो gram per cm cube relative डेन्सिटीमा आउँछ आउँदैन, यसमा आयो कि आएन, तपाईँको डेन्सिटीमा आयो कि आएन, आयो। So density in CGS unit equals to relative density only numerically but not in unit है। रिलेटिभ डेन्सिटीमा के त युनिट हुँदैन है, सबैमा त्यस्तै हुन जान्छ, वाटरमा त नभई अरूमा पनि त्यस्तै हुन जान्छ। किनभने हेर्नुहोस्, तपाईँले यदि यो केजीलाई थाउजन्डमा चेन्ज गरे अब यस्तो हुन्छ कि तपाईँले के त केजीलाई कन्भर्ट गर्नलाई के गर्नु, केजीलाई ग्राम, यो केजी मिटर क्युबलाई तपाईँले यदि सिधै गर्नुपर्छ ग्राम सिएम क्युबमा भने के त तपाईँले के त डिभाइड बाई 1000 गर्नुहुन्छ कि भनेर त्यो देखाउँछ। अलिक ओभर कम्प्लिकेट हुँदैछ, राम्रोसित हेर्नु होला है। तपाईँको के त केजीलाई मैले ग्राममा कन्भर्ट गर्न 1000 लेखेँ, डिभाइड बाई के त यो मिटर क्युब छ, सो सिएम क्युबमा कन्भर्ट गर्नलाई के त यस्तो गर्नु पऱ्यो, 1000को पावर क्युब गर्नु पऱ्यो। यो 100 भनेको के त स्क्वायर हुनुभयो। मैले यदि यो जिरो लेखेन भने यो स्क्वायर हुनु टेन टु पावर के तल के छ 6, ओके होइन, माथि के छ टेन टु पावर क्युब, यो मैले जिरो हटाइदिएँ भने यो टेनको पावर क्युब छ। अनि हेर्नुहोस् तपाईँको वान डिभाइड बाई टेनको पावर क्युब आउने भयो कि भएन, टेनको पावर क्युब which is के त वान बाई थाउजन्ड होइन, वान बाई थाउजन्ड। तपाईँले केजी पर मिटर क्युबलाई सिधै ग्राम पर सिएम क्युबमा कन्भर्ट गर्नुपर्छ भने तपाईँले यति नगरी फेरि डिभाइड बाई थाउजन्ड गर्नु मिल्छ कि मिल्दैन? मिल्छ। अनि तपाईँको के त तपाईँको जुन रिलेटिभ डेन्सिटी भने अझै अब रिलेटिभ डेन्सिटी भन्दा पनि स्पेसिफिक ग्राभिटी भन्दा झन् राम्रो है। स्पेसिफिक ग्राभिटी भने तपाईँको के त mass of any substance, mass of any substance divide by के त mass of water at 4 degree Celsius, तर भोल्युम सरी मास भन्दा पनि डेन्सिटी नै भन्नु है, डेन्सिटी अफ सब्सटेन्स, ध्यान दिएर हेर्नुहोस्, density of any substance divide by density of water at 4 degree Celsius है, density of water at 4 degree Celsius, okay होइन। सो तपाईँको density of water 4 degree Celsius के थाउजन्डसित बराबर हुन्छ कि हुँदैन? होइन, थाउजन्डसित बराबर हुन्छ कि हुँदैन 4 डिग्री सेल्सियस? तपाईँले यदि एसआई युनिटमा लेख्नुहुन्छ भने अब यो पनि तपाईँले एसआई युनिटमा लेख्नुभयो। अनि डिभाइड बाई हेर्नुहोस् तपाईँले अब यतालाई यसमा तपाईँको ग्राम पर सिएम क्युबमा पनि थाउजन्ड डिभाइड गर्दैछौँ, यसमा पनि थाउजन्ड पनि डिभाइड गर्दैछौँ एसआई युनिटवालालाई, ओके होइन। भनेपछि यो इक्वल हुन जान्छ कि जाँदैन? हुन्छ। हेर्नुहोस् म यसको इक्जाम्पल्सहरू पनि दिन्छु पछि है, पछि यसको टेबल छ, मैले इक्जाम्पल्सहरू पनि दिन्छु है। अब यो बुझ्नुभयो होला है, नबुझ्ने भने पनि तपाईँले यो याद राख्नु पऱ्यो है। अब यसको इक्जाम्पल्सहरू पनि दिन्छु। अब हेर्नुहोस् रिलेटिभ डेन्सिटी भनेको के हो त है, रिलेटिभ डेन्सिटीको तपाईँको धेरै अब मिसकन्सेप्सन्स भन्ने कि अब के भन्ने बुकैमा रङ लेखेको छ भन्ने है, धेरै बुकमा यस्तै लेखेको हुन्छ। अब रिलेटिभ डेन्सिटी भनेको के हो त भने ratio of density of any density of substance density of other substance हो कि खास है। तर अब रिलेटिभ भने त के हो, दुईवटा सब्सटेन्सको बिचमा कम्पेरिजन हो कि होइन रिलेटिभ भने। भनेपछि डेन्सिटी अफ सब्सटेन्स, अब एउटा सब्सटेन्स लिएको छु मैले होइन, त्यसको अर्को डेन्सिटी अर्कोको डेन्सिटी त कम्पेयर गर्नुलाई अर्को त्यसको रेसियो लिनुलाई हामी के भन्छौँ त रिलेटिभ डेन्सिटी। तर हामीले यसमा के त मोस्टली वाटर लिन्छौँ, जो किताबमा के त सिधै density of water at 4 degree Celsius लिएको हुन्छ है। तर अब डेन्सिटी अफ वाटर लिने हो भने के त स्पेसिफिक ग्राभिटी भनेर भन्नुपर्छ कि स्पेसिफिकल्ली भन्नु पऱ्यो भने है। अब हेर्नुहोस् मैले त्यो पनि लेखेको छु, note in some books they are referred as same है, सेम माने हुन्छ कुनै कुनै बुकमा है।
सो यो तपाईँले बुझ्नुपर्ने हुन्छ। रिलेटिभ डेन्सिटी भनेको कुनै पनि दुईवटा सब्सटेन्सको डेन्सिटी कम्पेयर गर्ने हो। र स्पेसिफिक ग्राभिटी भनेको के त सिधै वाटरसित कम्पेयर, त्यो नि 4 डिग्री सेल्सियसको वाटरसित है, यो बुझ्नुपर्छ। सिम्पली के बुझ्नु पऱ्यो भने स्पेसिफिक ग्राभिटी भनेको relative density if water is taken है एज कम्पेरिजन मटेरियल होइन, होइन यसरी water at 4 degree Celsius. So relative density भनेको दुई नै पनि दुईवटा सब्सटेन्स लिँदा भयो, तर स्पेसिफिक ग्राभिटीमा के त एउटा सब्सटेन्स लिनु पऱ्यो, अर्को के त water at 4 degree Celsius लिनु पऱ्यो है। अब तपाईँको यस्तो हुनुभयो, स्पेसिफिक ग्राभिटी के हुनुभयो त रो अफ यो सब्सटेन्सको डेन्सिटी भयो डिभाइड बाई वाटरको डेन्सिटी होइन। मैले डबल यस्तो लेखेँ। तपाईँको वाटरको डेन्सिटीलाई चाहिँ अब सिग्माले पनि डिनोट गरेको हुन्छ होइन, सिग्माले पनि डिनोट गरेको हुन्छ कुनै कुनै बुकमा। सो मैले सिग्मा पनि लेख्ने। अब हेर्नुहोस्, मैले अलरेडी सिम्प्लिफाई गर्दै लगेँ है। तपाईँको डेन्सिटी भनेको किन mass by volume, so mass of substance divide by mass of volume, sorry mass of substance divide by volume of substance divide by mass of water divide by volume of water. यदि तपाईँको volume suppose volume of substance र भोल्युम अफ वाटर सेम छ अरे है, यो सेम भएको कन्डिसनमा मात्र है, सेम भन्ने कन्डिसन मात्र तपाईँको के त स्पेसिफिक ग्राभिटी के हुन्छ त mass of substance divide by mass of water है एट 4 डिग्री सेल्सियस। तर के हुनु पऱ्यो त भोल्युम सेम हुनु पऱ्यो ल है। सो अब यो रिलेटिभ डेन्सिटी लेख्नुभन्दा पनि तपाईँको के त स्पेसिफिक ग्राभिटी लेख्नु is more accurate है। तर पनि म यसमा अब धेरै डिबेट गर्न चाहदिनँ है, किनभने किन कुनै कुनै बुकमा चाहिँ के त यो दुइटालाई सेम मान्दैछ है। किन हामीले के त मोस्टली वाटर युज गर्ने गर्छौँ नि त, त्यही भएर सेम मानिदिएको हो कि हो। तर अझै क्लियर भन्नु पऱ्यो भने स्पेसिफिक ग्राभिटी भन्नुपर्छ वाटरसित कम्पेयर गर्ने बेला है। ल अनि यो फर्मुलाजहरू भयो। ल अब हेर्नुहोस्, तपाईँको अघि इक्जाम्पल भन्छु भने नि, ल हेर्नुहोस् तपाईँको वाटर हो याद राख्नुपर्छ। तपाईँले हेर्नुहोस् यो तिनवटाको चाहिँ सकेसम्म याद राख्नु होला, वाटर, मर्करी र आइरन सकेसम्म। अनि अझै याद गर्न सक्नुहुन्छ यो पुरै याद गर्दै पनि भयो, तर मेन के को याद गर्नु पऱ्यो त यो हाइलाइट गरेको वाटरको चाहिँ याद राख्नै पऱ्यो है, यो चाहिँ याद राख्नै पऱ्यो। सके अब त्योभन्दा अब अलिक एडभान्स जानु छ भने यता तिनसम्म राख्नुहोस्, त्योभन्दा पनि अझै एडभान्स जानु यो तिनटै कन्ठ, चारवटै पाँचवटै कन्ठ गरिदिनुहोस् है, पाँचवटै कन्ठ गरिदिनुहोस् ल। अनि स्पेसिफिक ग्राभिटी कन्ठ गर्नुहोस् है, स्पेसिफिक वाटरको चाहिँ यो दुवै कन्ठ गरिदिनुहोस्, अर्को चाहिँ स्पेसिफिक ग्राभिटी कन्ठ सकेसम्म, नत्र भए यो तिनवटाको कन्ठ गर्नुहोस्, तर त्यो पनि सकेन भने वान एउटा मात्र कन्ठ है, यो वाटरको मात्र, यो वाटरको चाहिँ दुवै कन्ठ है। यति रट्ने कुरा भइसकेपछि होइन, अब यसको कन्सेप्ट है। अब तपाईँको यो हेर्नुहोस्, तपाईँको वाटरको डेन्सिटी के हुनुभयो 1000, सके त 1.0, सके त 1, हेर्नुहोस् 1.0 अथवा यो पनि 1 भइहाल्यो। अब यसलाई थाउजन्डले डिभाइड गर्ने बेला के त यो आउँछ, मैले अघि तपाईँले देखाइसकेको थिएँ। अनि स्पेसिफिक ग्राभिटी पनि थाउजन्डलाई डिभाइड गरेर यसलाई थाउजन्डले डिभाइड गरेर आउँछ भनेपछि यो र यो इक्वल छ कि छैन, डेन्सिटी इन सिजिएस, यो सिजिएस छ कि छैन, यो CGS is equals to specific gravity but in terms of what, in terms of के त न्युमेरिकल भ्यालुमा मात्र होइन, not in unit है, युनिटमा इक्वल हुँदैन, यो ग्राम पर सिएम क्युब यता पछाडि लागेको आउँदैन है। स्पेसिफिक ग्राभिटीको केही युनिटै हुँदैन, unitless, what specific gravity what unitless है, किनभने रेसियो अफ सेम क्वान्टिटिज हो कि होइन, युनिटलेस हुन्छ, ग्राभिटी युनिटलेस बट डेन्सिटीमा युनिट छ, सो न्युमेरिकली मात्र इक्वल। यता पनि अब मर्करीको पनि हेर्नुहोस् 3.6, 3.6 छ, त हेर्नुहोस् 7.87, 7.87 कपरको पनि हेर्नुहोस् थाउजन्ड डिभाइड गरेर आफै हेर्नुहोस् न, यसलाई तपाईँले के त स्पेसिफिक ग्राभिटी निकाल्नलाई के त थाउजन्ड डिभाइड गर्नु पऱ्यो कि परेन, 13.6 आयो। यता पनि तपाईँले ग्राम पर सिएम क्युबमा चेन्ज गर्नलाई होइन तपाईँले थाउजन्ड डिभाइड गर्नु पऱ्यो भने अघि मैले देखाएको थिएँ होइन कसरी थाउजन्ड डिभाइड गर्नुपर्छ भनेर सिधै कन्भर्ट गर्नलाई। सो यसलाई पनि त्यसरी 13.6 आउनु भयो। अनि हेर्नुहोस् इक्जाम्पलहरू हेर्नुहोस् होइन। सो यसरी तपाईँको के त इक्वल न्युमेरिकल्ली के त इक्वल हुन जायो भयो। ल वाटरको चाहिँ यादै राख्नुहोस् है। ल अब जाउँ तपाईँको थ्रस्ट अपथ्रस्टको कुराहरूमा। हेर्नु हामीले अब धेरै जसो के त अपथ्रस्टै सुनेका हुन्छौँ, थ्रस्टको कुरा त सुनेका हुँदैनौँ। त हेर्नुहोस् थ्रस्ट भनेको जतातिरबाट नै लाग्छ। तपाईँको अब लिक्विड फिल्ड छ भने है, तपाईँको अब मैले यता फिगर ल्याएको छु छैन, लिक्विड फिल यता सपोज होइन, यता अब्जेक्ट छ, तपाईँले यता होइन एउटा लिक्विडमा डुबाइदियो होइन, यो सपोज वाटर हो अरे, वाटरमा तपाईँले डुबाइदियो। हेर्नुहोस्, तपाईँको थ्रस्ट त जतातिरबाट पनि लाग्छ नि त थ्रस्ट हो कि होइन? यताबाट पनि लाग्छ, यताबाट पनि लाग्छ। फोर्स के त वाटरले फोर्स जतातिर पनि एप्लाई गर्छ। त हामी अपथ्रस्टको कुरा मात्रै किन गर्छौँ है, त्यो बुझ्नुपर्ने हुन्छ। अपथ्रस्टको कुरा मात्रै किन गर्छौँ हामी भनेपछि हेर्नुहोस्, तपाईँको थ्रस्ट भनेको के त force acting perpendicular on a surface होइन, बाई वाटर होइन। अब जस्तो वाटरले अब यता जुनै पनि सर्फेसमा लगाउनु पऱ्यो भने के त्यसलाई थ्रस्ट भन्छौँ। अनि युनिट के त सेम एज फोर्स, फोर्सै भइहाल्यो, सेम एजको डाइमेन्सन तपाईँ फोर्सको थाहा नै छ, एमएल टी माइनस टू होइन, फोर्सको डाइमेन्सन हो। अब हेर्नुहोस् अपथ्रस्ट हेर्नुहोस्, किन हामी अपथ्रस्टै लिन्छौँ? किन अपथ्रस्ट भने रिजल्टेन्ट हो। हेर्नुहोस् तपाईँको यो जुन तपाईँको यताबाट र यताबाट लागेको जुन थ्रस्ट छ त्यो के हुन जान्छ भने इक्वल हुन जान्छ। किन इक्वल हुन, किन सेम डेप्थमा छ नि। हेर्नुहोस् हामीले यता यो इन्क्लोज छैन, हामीले यसमा फोर्स लगाएका छैनौँ। हेर्नुहोस् यो डेप्थ के त सेम, यता पनि के छ डेप्थ सेम होइन। सो यता डेप्थ सेम भइसकेपछि के त यता र यताको फोर्स के हुने इक्वल हुने भयो। सो क्यान्सल आउट ओके होइन, यही लेखेको छु, लेखेको चाहिँ छैन रहेछ, ठिक छ, यो र यो क्यान्सल आउट हुने भयो ओके। अनि हेर्नुहोस् तपाईँको यो डाउन थ्रस्ट मतलब अप के भन्छ अप थ्रस्ट किन बढी हुन्छ हेर्नुहोस्, किनभने यतातिर तपाईँको के त डेप्थ, तपाईँ सर्फेसबाट डेप्थ लिनुहुन्छ है जसले पनि, यताको डेप्थ तपाईँको के त यताको डेप्थ भन्दा कम छ कि छैन, यो डाउन थ्रस्ट यतातिरको तपाईँको डेप्थ यताको डेप्थ भन्दा कम छ कि छैन, छ। सो भने अप थ्रस्ट के त obviously greater than down thrust okay, obviously greater than down thrust. So यसरी तपाईँको के त अप थ्रस्ट आउने भयो, upward thrust minus downward thrust actually चाहिँ यो हुने भयो। तर के हो भने हामीले मोस्टली यसलाई अप डाउन थ्रस्ट किन नेग्लिजिबल हुन्छ होइन यो यसको कम्पेरिजनमा, सो हामीले अप थ्रस्ट अपवार्ड थ्रस्टै बढी लिने गर्छौँ है। अप थ्रस्टकै कुरा गर्दा अपवार्ड थ्रस्ट चाहिँ बढी लिने गर्छौँ। ल, यो बुझ्नुभयो होला। सो हेर्नुहोस् के हो त अपथ्रस्ट रिजल्टेन्ट फोर्स, यो बोयन्ट फोर्स किन भन्यो भने तपाईँ बोयन्सीमा हेल्प गर्छ, फ्लोट गर्नमा हेल्प गर्छ यो अपथ्रस्टले। Resultant upward force exerted by a fluid on an object which is completely or completely or partial completely or partially immersed into the fluid is called upthrust है। पार्सियली हुन्छ यता, पार्सियली है। सो यस्तो हुने भयो। अब हेर्नुहोस् यो बुझ्नुभयो होला है। थ्रस्टको कुरा हामीले किन नगऱ्यौँ, अपथ्रस्टकै किन कुरा गऱ्यौँ भनेपछि रिजल्टेन्ट तपाईँको के त अपथ्रस्ट निस्किन्छ है। अब यसको तपाईँ यो पनि थाहा छ होला, यो वाला फर्मुला, यो वाला पनि अपथ्रस्ट भनेको के त रियल वेटमा इन एयर होइन minus real apparent weight in water. यो खालि एक्सपेरिमेन्ट गर्नुभएको छ होला होइन। तपाईँको के त वेटमा अब यो तपाईँको weight in air weight in water भन्दा बढी हुन्छ कि हुँदैन, W1 is greater than W2 हुन्छ कि हुँदैन? अभियसली हुन्छ, किनभने यता तपाईँको के त वाटरले पनि माथि अपवार्ड फोर्स अप थ्रस्ट लगाएर हुन्छ होइन, अप थ्रस्ट लगाएर हुन्छ। त्यसो कारण के त यो स्प्रिङ ब्यालेन्सले कम वेट नाप्छ होइन। अनि तपाईँको अब यो अनि के त यस्तो हुन जान्छ हेर्नुहोस्, तपाईँको W1 जुन तपाईँले इयरमा लिएको छ इक्वल टु के त W2 plus up थ्रस्टमा जान्छ। अप थ्रस्टमा मैले यु लेखेँ होइन। अनि यसैलाई अब अप थ्रस्टलाई सरी W2लाई यता उता पठाइदिएँ भने के त W1 minus W2 equals to के त अप थ्रस्ट होइन, त्यही लेखेको छु। रियल वेट इन इयर जुन तपाईँको रियल वेट हुन्छ वाटरमा हाल्दा कम हुन्छ, अनि त्यही तपाईँको के त माइनस गर्नु पर्दा हेर्नुहोस् यसरी तपाईँको के त upthrust is equals to real weight minus apparent weight in water है, यस्तो हुन जान्छ। ल अब हेर्नुहोस् यो पनि बुझ्नुभयो होला। अब यो तपाईँको के त you equals to zero जीको प्रुफ होइन, मैले लेख्दैछु है। तपाईँले सिधै यो याद राखे पनि हुन्छ। हेर्नुहोस् तपाईँको ल्याटरल थ्रस्ट अघि मैले भनेको कुरा क्यान्सल आउट हुन्छ, किनभने each other because they are equal in magnitude and opposite in direction है, अनि सेम डेप्थमा भएकोले यो र यो क्यान्सल आउट हुन्छ है। तपाईँको यो डाउन थ्रस्ट र अप थ्रस्ट हेर्नुहोस्, तपाईँको अपथ्रस्ट इक्वल्स के त रिजल्टेन्ट नेट थ्रस्ट हो कि होइन? हेर्नुहोस्, upward thrust minus downward thrust हुन्छ। अपवार्ड थ्रस्ट के त H2 रो जी। अब हेर्नुहोस्, मैले के त डेप्थ मैले भनेको नि सर्फेसबाट लिनुपर्छ, सो सर्फेसबाट लिनु है, यस्तो सर्फेसबाट लिनु, ग्राउन्डबाट लिएको होइन, ग्राउन्डबाट नत्र हाइट पाएर त किन यताबाट लिनुपर्छ नि, त्यो के त हामीले डेप्थ लिएको, सो यता सर्फेस वाटरबाट लिनु पऱ्यो H2, यता के यता पनि सर्फेस वाटरबाट लिनु पऱ्यो H1। So हेर्नुहोस्, तपाईँको फर्मुला मैले लगाइदिएँ होइन, के त फोर्सवाला फर्मुला, दुवै के त फोर्सै त हो होइन, Force equals to pressure into area भन्ने थाहा छ, अनि यो लगाइदिएँ। हेर्नुहोस् यस्तो हो होइन। अनि तपाईँको एच रो प्रेसर भने लिक्विड प्रेसर भनेको त H rho g, so H rho g into A, यता पनि एच रो जी इन्टु ए है। सो यस्तो हुने भयो। अब हेर्नुहोस्, यति भइसकेपछि तपाईँको मैले के त यो कमन लिँदै H2 minus H1 लेख्ने। अब H2 minus H1 भनेको के त यता फिगरबाट के आयो त एचसित बराबर आयो क्या होइन, volume of height of cube बराबर आयो क्या, यो त क्युब राख्यो भने त हाइट अफ क्युबसित बराबर आयो। अनि हेर्नुहोस् किन आयो यो H2 यो पुरै छ, यो टूबाट तपाईँले यति पार्ट घटाइदिएपछि के आयो त एच होइन, यसरी तपाईँको एच आयो। अनि त्यसो भने हाइट अफ क्युब होइन, अनि तपाईँको के त भी रो जी हुने भयो होइन। अनि हेर्नुहोस् अब यो भी भनेको तपाईँको के त भोल्युम अफ अब्जेक्ट हुने भयो है। हेर्नुहोस् भी भनेको के त भोल्युम अफ अब्जेक्ट, रो भनेको डेन्सिटी अफ लिक्विड होइन, यो रो भनेको तपाईँको के डेन्सिटी अफ लिक्विड, तपाईँ जुन लिक्विडमा डुबाएर हुनुहुन्छ त्यो तपाईँको के त रो हुने भयो। अब तपाईँको G acceleration due to gravity, ल यसरी तपाईँको फर्मुला के आयो त भी रो जी। यो चाहिँ तपाईँको डेरिभेसन चाहिँ तपाईँले खासै चाहिँदैन है, तपाईँको मेन के त यो फर्मुला याद राख्नु पऱ्यो, भी रो जी। अनि भी भनेको भोल्युम अफ अब्जेक्ट, रो भनेको density of water in which the object is immerse होइन, अनि जी भनेको acceleration due to gravity of a particular place where the apparatus is kept होइन। ल हेर्नुहोस् यसको एप्लिकेसन के हो त बलुन लिफ्ट गर्नलाई होइन, तपाईँको बलुन कसरी लिफ्ट हुन्छ, तपाईँको बलुन लिफ्ट गर्नलाई के होइन, यता तपाईँको एयरले अपथ्रस्ट लगाउँछ, यो त बलुन लिफ्ट हुन्छ। फ्लोटिङ अफ सिपमा होइन, तपाईँको के त सिप, यो सिप छ अरे, अब यो पानीमा तपाईँको छ भने के त वाटरले के लगाउँदैछ अपथ्रस्ट होइन। अनि यसमा अझै principle of law of flotation पनि एप्लाई हुन्छ होइन। अब स्विमिङमा पनि तपाईँले के त तपाईँले वाटर डिस्प्लेस गरेर के त तपाईँले अपथ्रस्ट, तपाईँको बडीको वेट अपथ्रस्टसित के त इक्वल पार्नु पऱ्यो होइन, वाटर डिस्प्लेस गरेर है। यो आर्किमिडिज प्रिन्सिपल अलिअलि हुन जान्छ। सिङ्किङ एन्ड फ्लोटिङको कुरा त आइहाल्छ पछि पनि है। ल यो भयो है। ल अब हेर्नुहोस्, अब अपथ्रस्ट बुझेपछि फाइनली के आउँछ त आर्किमिडिज प्रिन्सिपल है। अब आर्किमिडिज प्रिन्सिपलमा के त आर्किमिडिज प्रिन्सिपलमा बुझ्नुपर्ने कुराहरू के के छन् भन्ने अब हेर्नुहोस्। आर्किमिडिज प्रिन्सिपल चाहिँ तपाईँको फ्लोटिङ र सिङ्किङ बडी दुवैको लागि एप्लाई हुन्छ है, पहिलो कुरा। तर प्रिन्सिपल अफ फ्लोटेसन के को लागि एप्लाई हुन्छ त ओन्ली फर फ्लोटिङ, यति बुझ्नु पऱ्यो। Archimedes principle is applied for both floating and sinking body, but principle of flotation is only for floating body। भनेपछि के मान्न मिल्छ, मैले के भन्न मिल्छ तपाईँको principle floating is also a type of Archimedes principle but for floating body specifically, okay, यो भन्न मिल्यो है। अब यो अझै पनि भन्छु हेर्नुहोस्, त यो आर्किमिडिज प्रिन्सिपल केले कसले दिएको हो त ग्रिक साइन्टिस्ट आर्किमिडिजले। आर्किमिडिज कस्तो देख्नुहुन्छ यस्तो है, यस्तो थियो त आर्किमिडिज, यस्तो थिए, यस्ता थिए है आर्किमिडिज। ल अब यसको स्टेटमेन्ट के त हेर्नुहोस् होइन, body is partially or completely immersed in a liquid है। तपाईँको यदि बडी सपोज तपाईँको एउटा अब्जेक्ट छ अनि त्यसलाई मैले कम्प्लिटली अथवा पार्सियली इमर्ज गरेँ भने फ्लोट गर्दैछ अथवा के त पुरै सिङ्क छ, दुवै कन्डिसनमा एप्लाई गर्ने हो नि त होइन। अनि के त upthrust is equal to weight of liquid displace by it है। अपथ्रस्ट के सित इक्वल हुन्छ त लिक्विड डिस्प्लेस बाई it है। अब यो तपाईँले एक्सपेरिमेन्टली पनि प्रुभ गर्नुभयो होला यस्तो खाले एक्सपेरिमेन्ट होइन। तपाईँले यता डिस्प्ले, अब तपाईँले के त यो एक्सपेरिमेन्टमा पनि प्रुभ गर्नुभयो होला, यसो इयरमा नापेँ अनि त्यो पछि यसरी डिस्प्लेस लिक्विडको नाप्यो अनि तपाईँको के त अपथ्रस्ट अघि जस्तै निकालेन, real weight minus apparent weight गरेर होइन। अनि त्यो पछि तपाईँको योसित इक्वल हुन जान्छ वेट अफ डिस्प्लेस लिक्विड छैन त्यसरी के है।
एक्सपेरिमेन्ट त चाहिने होइन, यो कुरा बुझ्नु पऱ्यो भने के त upthrust equals to weight of liquid displace, यो बुझ्नु पऱ्यो। अब सेकेन्ड कुरा हेर्नुहोस्, यो कुरा बुझेपछि यो कुरा बुझ्नु पऱ्यो। हेर्नुहोस् कसरी यो कुरासित बराबर हुन्छ है। अब हेर्नुहोस्, तपाईँको अपथ्रस्ट इक्वल्स टु के त भोल्युम अफ अब्जेक्ट इमर्स होइन, मैले के भनेको थिएँ भोल्युम अफ अब्जेक्ट इमर्स है, जति तपाईँको भोल्युम इमर्स छ होइन, डुबेको छ, यो अघि पनि भयो नि के त रो भनेको के त density of liquid in which the object is immerse होइन, सो रो यल, अनि यो के त जी, तपाईँको वेट अफ लिक्विड के त यम यल होइन, यम यल, यसलाई पनि मैले डी लेख्ने होइन, ML LD liquid displaced है, MLD acceleration due to gravity, यो एक्सेलरेसन ड्यु टु ग्राभिटी के त सेम हुने भयो, त्यो सेम प्लेसमा राखेर नाप्दैछौँ नि त, यो र यो सेम छ, यो पहिल्यै काटिदिनुहोस् यसमा पनि पहिल्यै मैले काटिदिएँ यो है। हेर्नुहोस् अब V of object immerse equals V of L liquid displace कसरी हुन्छ, तपाईँको यो रो के त तपाईँले सेम वाटरै त हेर्दै हुनुहुन्छ नि त, सो रो के त रोयल रोयल काट्ने भयो होइन। अब हेर्नुहोस् volume of object immerse equals to volume of liquid displace हुन जान्छ कि जान्दैन, यो पनि याद राख्नुपर्छ। Volume of object equals to volume of liquid displace, अझै खोटेल्नु पर्छ। हेर्नुहोस् अझै तपाईँको हेर्नुहोस् अझै कति खेल छ यता हेर्नुहोस्, volume of object immerse equals to volume of liquid displace. अब यो तपाईँले हेर्नुहोस् कम्प्लिटली इमर्स हुने बेला पनि तपाईँको के त volume of object immerse equals to volume of object हुन्छ कि हुँदैन होइन। So volume of object complete तपाईँ डुबेछ भने volume of object is equals to के त भोल्युम अफ लिक्विड डिस्प्लेस गर्न मिल्यो। Object immerse is equals to volume of object, किनभने कम्प्लिट डुबेछ नि, कम्प्लिटली डुबेछ मतलब यस्तो हेर्नुहोस् तपाईँको यो अब्जेक्ट छ अरे, तपाईँको यो अब्जेक्ट छ है होइन, यसरी कम्प्लिटली डुबेछ भनेको त पुरै पार्ट डुबेछ कि छैन, पुरै डुबेछ भनेपछि भोल्युम अफ अब्जेक्ट गर्न मिल्यो कि मिलेन, यो पुरै पार्ट डुबेछ अनि जति डुबेछ त्यति नै त तपाईँको अब यताबाट पानी ओभरफ्लो भएर यता जम्मा हुने भयो कि भएन, अनि जति डुबेछ त्यति नै त पानी के त वाटर डिस्प्लेस हुने भयो कि भएन, किनभने यसले त के त आफ्नो स्पेस लिन्छ कि लिँदैन, यति नै टुक्रा तपाईँको के त बाहिर आउने भयो कि भएन वाटर फर्ममा। त्यसरी के यसरी बुझ्नुहोस् न, तपाईँको यसरी तपाईँको यति यति डुबेको छ अरे होइन यो लिक्विडमा, अनि यति नै टुक्रा तपाईँको ओभरफ्लो भएर तपाईँले त्यो एक्सपेरिमेन्टमा पनि मैले देखाएको थिएँ, ओभरफ्लो भएर के यति नै टुक्रा तपाईँको वाटर डिस्प्लेस भएको भएन, वाटर डिस्प्लेस यति नै टुक्रा, त्यसरी बुझ्नुहोस् कि है। ल अब यो भइसकेपछि अब हेर्नुहोस् यो त के त कम्प्लिटली इमर्स केसमा थियो, तपाईँ पार्सियली इमर्स हुने बेला के त तपाईँको यति टुक्रा मात्र डुबेछ अरे भनेपछि यति टुक्रा मात्र तपाईँको डुबेछ भने भोल्युम अफ अब्जेक्ट इमर्स है, तपाईँको यति इमर्ज पार्ट इक्वल्स के त volume of object minus volume of object outside of water होइन, होइन यति यति बाहिरकोसित घटाउनु पऱ्यो कि परेन। सो हेर्नुहोस् जहिले पनि तपाईँको के त volume of object equals volume of liquid displace हुँदैन है। तपाईँको के त यदि तपाईँको पार्सियली इमर्स छ भने के त अब्जेक्ट आउटसाइड घटाएर बल्ल गर्नु पऱ्यो है भोल्युम अफ लिक्विड डिस्प्लेस। यो चाहिँ मेन कुरा बुझ्नुपर्छ है। यो पछि तपाईँको के त केसेसहरू प्रिन्सिपल अफ फ्लोटेसन केसेसहरूतिर पनि आउँछ, त्यो चाहिँ पनि बुझ्नुपर्ने हुन्छ है। अब यो बुझ्नुभयो होला है। अब जाउँ तपाईँको यो एक्सपेरिमेन्ट पनि अब तपाईँको हेर्नुहोस् जति यता डुबेको छ नि त्यति नै पानी त्यति नै भोल्युम के त यता लिक्विड डिस्प्लेसमा आउनु पऱ्यो है। डुबेको है, फेरि डुबेको अब्जेक्टको होइन कि डुबेको, जति डुबेको छ त्यति नै त भोल्युम त्यति टुक्रै त बाहिर आउने भयो नि त, त्यति त्यति खाली गरिदिनु पऱ्यो नि त पानीले, हो कि होइन, अब्जेक्टलाई स्पेस अकुपाई गर्नलाई। सो यसरी बुझ्नुभयो होला। ल अब हेर्नुहोस् प्रिन्सिपल अफ फ्लोटेसनमा, प्रिन्सिपल अफ फ्लोटेसन भनेको के त हेर्नुहोस् स्टेटमेन्ट हेर्नुहोस्, वेट अफ फ्लोटिङ बडी। अब यो फ्लोटिङ बडीको लागि मात्र एप्लाई हुन्छ है। पहिलो कुरा त यो फ्लोटिङ बडीको लागि मात्र एप्लाई हुन्छ। अब weight of floating body is equal to weight of liquid displace. यदि तपाईँको बडी फ्लोट गर्दैछ भने त्यो के त लिक्विड डिस्प्लेससित इक्वल हुन्छ है, यो बुझ्नु पऱ्यो। अब अर्को हेर्नुहोस्, अब वेट अफ लिक्विड डिस्प्लेस मैले के भने त अपथ्रस्टसित इक्वल हुन्छ कि हुँदैन? हुन्छ। अघिको आर्किमिडिज प्रिन्सिपलसित जोड्नु, यसलाई जोडिदिएँ, वेट अफ फ्लोटिङ बडीको अपथ्रस्ट पनि हुन्छ है। त फ्लोट गर्नु पऱ्यो है, बडी फ्लोट गर्नु पऱ्यो है। यसरी तपाईँको भइहाल्यो। अनि यो चाहिँ तपाईँको के अरे special case of Archimedes principle र a type of Archimedes principle only specifically for floating body है। किनभने हेर्नुहोस् तपाईँको वेट अफ डिस्प्लेस लिक्विड, तपाईँको के त weight of floating body equals upthrust लेख्न मिल्यो कि मिल्दैन ए त्यसरी। ल, अब यसको केसेसहरू हेर्नुहोस्। तपाईँको यदि weight of body, weight of object is greater than weight of liquid displace छ भने तपाईँको बडी सिङ्क हुन्छ है, तपाईँको बडी सिङ्क हुन्छ, यो बडी के त सिङ्क हुन्छ। अथवा यसले पनि बुझ्नु पऱ्यो कि density of body is greater than density of liquid हुँदा के त तपाईँको सिङ्क हुन्छ। अब यो कसरी हुन्छ भने हेर्नुहोस्, यसैबाट सिम्प्लिफाई गर्दै यो आउँछ कि है। तपाईँको वेट अफ बडी के त mass of body into gravity, mass of liquid displace into के एक्सेलरेसन ड्यु टु ग्राभिटी। यो ग्राभिटी ग्राभिटी तपाईँको मैले बोथ साइडबाट डिभाइड गरेँ भने त्यो ग्राभिटी ग्राभिटी कट्ने भयो, हो कि होइन? डिभाइडिङ बोथ साइड गर्दाखेरि यो ग्राभिटी ग्राभिटी कट्ने भयो, अथवा तपाईँले डाइरेक्टै काट्दै पनि भयो है। इक्वल टु साइन जस्तै हुन्छ, अलिकति फरक हुन्छ इनइक्वालिटीमा। तपाईँले नेगेटिभले डिभाइड र नेगेटिभले सपोज अब मल्टिप्लाई गरिदियो भने चाहिँ तपाईँको साइन इन्भर्स साइन चाहिँ घुम्छ कि तपाईँको यता ग्रेटर देन थियो भने यो साइन के र केमा कन्भर्ट, लेस देनमा कन्भर्ट हुन्छ। तपाईँले यदि नेगेटिभले डिभाइड अथवा मल्टिप्लाई गरिदियो भने है। तर नर्मल केसमा चाहिँ इक्वल टु जस्तै हुन्छ, अरू केसमा चाहिँ तपाईँको इक्वल टु नै फलो गर्छ इनइक्वालिटीले। अहिले तपाईँले म्याथमा पढ्नुभयो होला है। सो यो ग्राभिटी ग्राभिटी मैले अरू केसमा भएकोले तपाईँले नेगेटिभको केही पनि यता छैन, सो के त जी जी मैले क्यान्सल आउट गर्न मिल्यो है। एमबीको एमएलडी होइन, एलडी भनेको त लिक्विड डिस्प्लेसको है। अब हेर्नुहोस्, एमबी भनेको के त भिबी बाई रोबी हो कि होइन? तपाईँलाई यो त थाहा छ डेन्सिटीबाट, अघि जस्तै नै डेन्सिटी इक्वल्स टु के त mass by volume, mass by volume. So यस्तो लेख्न मिल्यो है। अब हेर्नुहोस्, रो बी रो एल होइन, rho V is greater than rho L किन हुन्छ हेर्नुहोस्, तपाईँको यो volume of body, volume of liquid displace हुन्छ कि हुँदैन? हुन्छ। किन हेर्नुहोस्, अघि मैले भनेको थिएँ कि आर्किमिडिज प्रिन्सिपलको बेला, याद गर्नुहोस्, याद गर्नुहोस्, आर्किमिडिज प्रिन्सिपल के त volume of object immerse is equals to volume of liquid displace हुन्छ कि हुँदैन? किन अनि यो कम्प्लिटली इमर्स छ, कम्प्लिटली इमर्स छ भनेपछि के त यो तपाईँको अब्जेक्ट इमर्स कम्प्लिटली भएको हुनाले तपाईँको के भोल्युम अफ बडी लेख्नु मिल्छ होइन। अनि त्यो पछि के त यो र यो इक्वल भएपछि के त यो र यो तपाईँको अघि जस्तै ग्राभिटी कटेको थियो, एट्र्याक्सन ड्यु टु ग्राभिटी, त्यसै गरी यो पनि कट्ने भयो। तपाईँको के त यो rho V equals rho V is greater than rho L आउनुभयो भनेपछि के त डेन्सिटी बढी हुने बेला, डेन्सिटी यदि बढी छ भने लिक्विड भन्दा यो त सिङ्क गर्ने भयो है। अब यो हेर्नुहोस्, यदि डेन्सिटी बराबर हुने बेला के हुन्छ त? डेन्सिटी बराबर हुने बेला अथवा तपाईँको के त यो यसरी बराबर हुने बेला weight of body is equals to weight of displace liquid हुने बेला तपाईँको कसरी फ्लोट हुन्छ त? यसरी फ्लोट हुन्छ, just below the liquid surface यसरी फ्लोट हुन्छ है। यसमा पनि तपाईँको अहिले भनिदिन्छु हेर्नुहोस्, तपाईँको weight of body, volume of बडीको चाहिँ भोल्युम अफ लिक्विड डिस्प्लेस छ कि छैन? यता पनि कम्प्लिटली इमर्स छ है, यो त कम्प्लिटली इमर्स छ कि छैन? यो पनि कम्प्लिटली इमर्स छ कि छैन? यो कम्प्लिटली इमर्स, यसमा पनि त्यो हुने भयो होइन। हेर्नुहोस्, किनभने वाटरले जति यसमा ठाउँ ओगट्यो त्यति नै त छोड्ने भयो नि, त्यति नै वाटरले के त छोडिदिने भयो यसको लागि होइन, त्यति नै ओभरफ्लो भएर छोडिदिने भयो है ठाउँ। यसरी बुझ्नुहोस् क्या। ल, सो अब हेर्नुहोस्, यति भइसकेपछि, यति बुझिसकेपछि अब तपाईँले अघि जस्तो नै जी जी काटियो, यस्तो भयो जब, अनि तपाईँको यो इक्वल भएकोले यो इक्वल हुने भयो होइन। अघि ग्रेटर देन साइन थियो, त्यही भएर ग्रेटर साइन थियो यता। अब अहिले के त इक्वल टु साइन छ, यो काट्दा काट्दै अघि जस्तै काटेर equal to sign, density equal हुने बेला के त फ्लोट गर्छ, तर के त just below the liquid surface है। अब हेर्नुहोस्, यदि तपाईँको लेस छ भने कसरी फ्लोट गर्छ यसरी है, किनभने अब यसरी बुझ्नुहोस्, तपाईँको अपथ्रस्टले के त वेटलाई जित्यो कि अपथ्रस्टले के त वेटलाई जित्यो, यसरी है। अघिसम्म के त अपथ्रस्टले कम्प्लिटली जित्न सकेको थिएन वेटलाई होइन, तपाईँको रिजर्भ अपथ्रस्टले कम्प्लिटली जित्न सकेको थिएन, यता यता झन् जित्नै सकेन, यता अलिकति जित्यो है, यता के त यता चाहिँ कम्प्लिटली जित्यो है। सो बडी के त फ्लोट गर्न थाल्यो अनि के त आउटसाइड अफ लिक्विड सर्फेस है। यसरी बुझ्नुहोस्। हेर्नुहोस्, तपाईँको weight of body greater than weight of liquid displace हुने बेला चाहिँ यो कुरा हुन्छ है, weight of body less than weight of liquid displace है। सो अब हेर्नुहोस्, मैले यसलाई किन इक्वल टु हालेको छु कि यता ग्रेटर देन छ है। ल अब यो जी यता पनि काटिने भयो अघि जस्तै नै। हेर्नुहोस् यसमा चाहिँ तपाईँको फरक के छ भने तपाईँको भोल्युम अफ बडी जुन छ, भोल्युम अफ बडी जुन छ, भोल्युम अफ बडी जुन छ, तपाईँको भोल्युम अफ बडी जुन छ त्यो भोल्युम अफ लिक्विड इमर्स होइन, बडी इमर्स, मैले यता बिआई भनेको के त बडी इमर्स, अब्जेक्ट इमर्स लेखेको थिएँ, बडी इमर्स, बडीको कुरा आइरहेको भएन होइन। बडी इमर्स भन्दा के त, बडी इमर्स भन्दा के त यो ग्रेटर त कि छैन, यो भोल्युम अफ बडी अलिकति मात्र डुबाएको छ नि त। हेर्नुहोस् अलिकति यति मात्र पोर्सन डुबाएको छ, अलिकति बाहिर नै छ नि त। सो त्यो भयो है। भनेपछि के त मैले अघि पनि भोल्युम अफ बडी इमर्ससित के इक्वल हुन जान्छ भनेर भनेको थिएँ कि छैन? Volume of body immerse liquid displace equal हुन जान्छ अघि मैले देखाएको थिएँ। सो यो पनि के त volume of body is greater than volume of liquid displace हुने भयो। सो यो हुने भयो, यो साथसम्म बुझ्नुभयो, यसम्म बुझ्नुहोस्। अब हेर्नुहोस्, अब मैले यसलाई उता पठाइदिएँ भने के त greater than less than one आउनु भयो नि, यो लेस देन वान होइन। अब यो यस्तो भयो है। तपाईँको यो मैले यताउता पारिदिएँ होइन, म इक्वल टु साइन जस्तो। अहिले पनि के त नेगेटिभको केही कुरा छैन, सिस्टमको इनइक्वालिटी साइन के त चेन्ज हुने भएन है। इक्वल टु जस्तै नै काम गर्नुभयो यता पनि। अब तपाईँको र तपाईँले के त दुवै साइडलाई रोयलले डिभाइड गरिदिनुहोस् कि है, तपाईँको यस्तो आउँछ है। भिएलडी बाई भिबी तपाईँ त्यस्तै गरी गरिदिनुहोस् अनि यस्तो आउँछ। अनि हेर्नुहोस् यो तपाईँको VLD is greater than one भन्ने भयो होइन। सो यही अब यो ग्रेटर देन वान छ भने यता मैले ग्रेटर देन वान राख्नु मिल्छ कि मिल्दैन? मिल्छ है। यताबाट के यो यस्तो आयो होइन तपाईँको। अब यो ग्रेटर देन वान छ अनि यो हेर्नुहोस्, यो तपाईँको यो जुन तपाईँको इनइक्वालिटी छ यो पहिल्यै योभन्दा लेस छ कि छैन, यो पहिल्यै योभन्दा लेस छ। अनि यो तपाईँको के लेस छ, यो कहाँ ग्रेटर देन भन्दा लेस छ यो है, यो लेस छ भनेपछि तपाईँको यो अभियसली यता के त मैले यो यस्तो लेख्न मिल्छ कि मिल्दैन? मिल्छ होइन। अनि यो भयो तपाईँको यता यसको म तपाईँको अघि जस्तै नि यतातिर पठाइदिएँ त्यस्तो होइन। तपाईँको volume of body यदि volume of liquid sorry volume density of body is less than density of liquid भयो भने तपाईँको के त यसरी फ्लोट गर्छ होइन, यसरी फ्लोट गर्छ होइन, body floats but outside of the liquid surface। ल है, यो बुझ्नुभयो होला। ल यसमा मेन कुरा बुझ्नु पऱ्यो भने चाहिँ यो स्टार लगाएको कुरा है, यो स्टार लगाएको कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। तपाईँको के त volume of body immerse only, जति इमर्ज भएको हुन्छ त्यो मात्र लिक्विड डिस्प्लेससित इक्वल हुन्छ है। जति ठाउँ ओगेट्यो पानीमा त्यति नै ठाउँ त छोडिदिन्छ नि त पानीले, त्यो कुरा बुझ्नु पऱ्यो कि है। ल यति भइसकेपछि तपाईँको लास्ट एउटा छ हाइड्रोमिटर है। यो हाइड्रोमिटरले के नाप्छ भने तपाईँको रिलेटिभ डेन्सिटी नाप्नलाई युज गर्छ। प्रिन्सिपल अफ फ्लोटेसनमै तपाईँको के त डिपेन्ड गर्छ यो पनि है, प्रिन्सिपल अफ फ्लोटेसनमै डिपेन्ड गर्छ। हेर्नुहोस् तपाईँको हाइड्रोमिटर यस्तो हुन्छ होइन, तपाईँको यता लिड को यता हुन्छ लिड सर्ट है, लिड सर्ट भन्छ यतातिरको। तपाईँको के त रिलेटिभ डेन्सिटी नाप्नलाई हेल्प गर्छ है, के त बेज अन ल अफ फ्लोटेसनमा बेस गर्छ। तपाईँले याद राख्नु पऱ्यो भने के त हाइड्रोमिटर र हाइग्रोमिटरमा चाहिँ तपाईँ छुट्टिनु भएन है। तपाईँको यो एउटा डी र जीको फरकले हेर्नुहोस् कति फरक पारिदिन्छ। हाइग्रोमिटर, हाइग्रोमिटर है, हाइग्रोमिटरले के नाप्छ भनेपछि तपाईँको रिलेटिभ डेन्सिटी सरी ह्युमिडिटी नाप्छ, ह्युमिडिटी रिलेटिभ ह्युमिडिटी नाप्छ है, रिलेटिभ ह्युमिडिटी नाप्छ, ह्युमिडिटी है। तर तपाईँको के त ले के माप्ने भयो त रिलेटिभ डेन्सिटी, अनि के त base on law of flotation भयो है, यस्तो भनेको भयो। अर्को भनेको तपाईँको ल्याक्टोमिटर छ है। अब तपाईँको ल्याक्टोमिटरले के त प्युरिटी अफ मिल्क नाप्छ है। यो पनि के त special type of hydrometer which is use to measure के त प्युरिटी अफ मिल्क। अब यो काम कसरी गर्नु भने हेर्नुहोस्, अब यो कसरी काम गर्छ त भन्दा तपाईँले यतातिर तपाईँले डुबाउनुहुन्छ, हेर्नुहोस् यसले अपथ्रस्ट तपाईँ वाटरले लगाउँछ होइन। अब अपथ्रस्ट लगायो है, तपाईँको अपथ्रस्ट लगायो होइन, अनि you equals to के त भी रोजी भन्ने थाहा छ होइन।
होइन? तपाईँको यताबाट के त तपाईँको यता क्यालिब्रेसन गरेको हुन्छ, यता यसरी के यसरी मिलाएको हुन्छ कि सिधै यो के त रिलेटिभ डेन्सिटी होस् कि है। अनि यही फर्मुलाबाट चाहिँ तपाईँको मिलाएर होइन अलिकति के त यसलाई रिलेटिभ डेन्सिटी लिएर, अनि यो के त वाटरको रेस्पेक्टमा छ नि त, तपाईँले वाटरको रेस्पेक्टमा निकाल्यो, त्यही भएर यो रिलेटिभ डेन्सिटी निस्किन्छ है। सिम्पल बुझ्नु पऱ्यो के त तपाईँको हाइड्रोमिटरले के त रिलेटिभ डेन्सिटी नाप्ने काम गर्छ, त्यो प्रिन्सिपल अफ फ्लोटेसनमा डिपेन्ड गर्छ। तर हाइग्रोमिटर यता जीको फरकले तपाईँको रिलेटिभ ह्युमिडिटी नाप्छ, ह्युमिडिटी है, रिलेटिभ ह्युमिडिटी नाप्छ है। अनि ल्याक्टोमिटर चाहिँ के त स्पेसल टाइप अफ तपाईँको के त डिभाइस हुन्छ होइन, स्पेसल टाइप अफ के त डिभाइस हुन्छ होइन, जसले के त प्युरिटी अफ मिल्क नाप्छ है। अब प्युरिटी अफ मिल्क भनेको के त तपाईँको यदि तपाईँको दुध बाक्लो छ भने के त रिलेटिभ डेन्सिटी हाई आउनु पऱ्यो कि परेन, रिलेटिभ डेन्सिटी हाई आउनु पऱ्यो। त्यसले के त तपाईँको के त प्युरिटी अफ मिल्क डिटरमाइन गर्ने भयो कि भएन। दुध बाक्लो हुनुको मतलब के त मिल्क अझै प्योर छ, नत्र के त पानी मिसाएको छ भनेर थाहा हुन्छ नि त। त्यसले के त ल्याक्टोमिटर कस्तो देखिन्छ भनेर त्यता फिगरमा छँदैछ हेर्नुहोस्, यसरी डुबाएर चाहिँ युज गरिन्छ हेर्नुहोस् ल्याक्टोमिटर यो। ल यति भयो आजको कुराकानी हेर्नुहोस् है। ल अब हामी पार्ट वानमा यसका थ्योरीहरू कम्प्लिट गऱ्यौँ है। अब कुनै कुराको डाउट छ भने तपाईँ कमेन्ट सेक्सनमा सोध्नु सक्नुहुनेछ है। ल अब यति भइसकेपछि हामी पार्ट टूमा चाहिँ यसका फर्मुलाहरू पहिला सुरु त रिभाइज गर्छौँ, इम्पोर्टेन्ट फर्मुलाजहरू रिभाइज गर्छौँ है। अनि त्योपछि चाहिँ हामी एमसिक्युजहरू सल्भ गर्नुतिर लाग्छौँ। ल आजको भिडियो यतै अन्त गरौँ होइन। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला होइन, कुनै डाउट छ भने कमेन्ट सेक्सनमा सोधिदिनु होला र अझै यस्तो कन्टेन्टहरू हेर्न मन लागेको छ भने यो च्यानललाई सब्सक्राइब गरेर जानु होला। धन्यवाद।